ल अवधि हेर्नु त, ओमसिक मुनुवा भन्छ, के भनेको?
खानाको संस्कृति।
खानाको संस्कृति। ओमसिक भनेको खानेकुरा, मुनुवा भनेको संस्कृति। ओमसिक मुनुवा छ अवधिमा हेर्दा यो हानसिक भन्छ। हान भनेको हानको कोरियाको, सिक भनेको शिक्षा खाना होइन त, कोरियन खाना। हानको कोरिया भइहाल्यो प्लस शिक्षा खाना, अथवा उमसिकबाट सिकाएको भनेर बुझे पनि भइहाल्छ, कुरा एउटै हो। हो कोरियन खाना हानसिक भनेको। अब छुङ भनेको चाइना होइन त, अनि छुङसिक भन्यो भने के हुन्छ? चाइनिज खाना। त्यस्तै त हो। अनि अब याङसिक भन्छ फेरि, याङसिक, याङ भनेको पश्चिम, पश्चिमेली भन्ने अर्थ लाग्यो। याङसिक भनेको पश्चिमी खाना, अथवा यसलाई कन्टिनेन्टल भन्छ अङ्ग्रेजीमा होइन, कन्टिनेन्टल हो। अनि याङसिक। अब यासिक भन्यो भने चाहिँ फेरि या भनेको यागान राति ढिलाको समयलाई या भनेको होइन, अनि सिक भनेको खाना, यासिक भनेको चाहिँ फेरि रातिको खाना, राति ढिला खाने खानालाई चाहिँ यासिक भन्ने फेरि यसरी। ल हानसिक कोरियन खानाको कुरा छ है यहाँ हेर्नु। अब ल फानछान भन्छ, के हो? परिकारहरू, साइड डिसहरू। यस्तो फानछानहरूलाई चाहिँ के अरे साइड डिस भनेको परिकारहरू, सागहरू अरू के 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 बनाएको हुन्छ, त्यो चाहिँ के भयो? फानछान भयो। फाप, भात, हेर्नु यस्तो भातको कचौरा हुन्छ, यो भातको कचौरालाई के भन्ने? खोङ्गी। खोङ्गी भनेको भातको कचौरालाई खोङ्गी भन्ने है। खुरुत भनेको कचौरा हो नि, तर खुरुत भनेको अरू सुपहरू यस्तो झोल राख्नेलाई चाहिँ खुरुत, ए यो सुपहरू राख्ने यस्तो कचौरालाई चाहिँ खुरुत हो, तर भातकै कचौरा छुट्टै स्पेसल हुन्छ, त्यसलाई चाहिँ खोङ्गित फाप भनेर भन्छ कि, त्यही भएर भातको कचौरा भन्छ। र अर्डर गर्दाखेरि चाहिँ खोङ्गित फाप हाना जसै भन्ने हो, एक कचौरा भात दिनुहोस् भन्ने हो, त्यो भनेको भात। अब कोरियामा भात चाहिँ यसरी गेडागुडीहरू राखेर पकाउने पनि धेरै चलन छ, गहुँ मिसाउँछ होइन, अरू गेडागुडी हाल्छ, के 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 हालेर हालेर पकाउने पनि धेरै हुन्छ, राम्रै कुरा हो। अँ भने खुक है, चित्त भन्छ है, के गर्नु ल। खुक भनेको के हो? सुप भनौँ न, सुप। यसरी सुप हाम्रो चाहिँ अब दालै सम्झिने हुन्छ, तर यहाँ त अरू अरू पनि रहेछ। अब यसको सुप हो भनेर देखाउनु खोजेको, जस खुक भनेको चाहिँ शुद्ध सुपलाई भनेर बुझाउनु पऱ्यो, बुझ्नु पऱ्यो। खुक, खुङमुल, यसलाई ङ भन्ने है, खुङमुल अथवा खुक्सु भनेको सुप, सुप भन्ने। अब खास चाहिँ यसरी झोल तरकारीलाई चाहिँ चिगे भन्ने हो भने चाहिँ झोल तरकारीलाई चाहिँ चिगे भन्ने, तर सुप मात्रलाई चाहिँ खुक भन्ने। ठिक छ। यो अब यो शङ्खे किराहरू, यो सामुद्रिक किराहरू हो, यो सागहरू यसरी यसरी राखेर अब सुप बनाएको नि है, खतरा हुन्छ। शङ्खे किरा हो नि यो होइन र, यो सामुद्रिक किराहरू सब फबेटहरू भयो। अनि यो त स्वाट स्वाट तानेर खाँदा त फेरि घोङ्गी जस्तो चाहिँ बनाउनु हुन्छ। अनेक किसिम हुन्छ, के के हुन्छ के के हुन्छ, यो केही सम्झिने बुझ्ने हेर्ने होइन, भागमा आएपछि दिइहाल्ने सुई राम्रै कुरा हो, खाएर मरिँदैन, झन् राम्रो सिफुड हो होइन, स्वास्थ्यलाई राम्रो छ, मिठै पनि हुन्छ। अब के होला कसो होला उल्टै पल्टै गरेर लाग्ने होइन, यो दिइहाल्ने हो। यो शङ्खे किरा जे जे होस्, यो खबडा छ, स्वाट्ट तान्ने खबडालाई बाहिर हालिदिने। अनि त्यो अब झिङ्गे माछाहरू अरूहरू हेर्दाखेरि त कोही त अक्टोपस त हेर्दाखेरि त फेरि वाकवाकै आउँछ, त्यो जिउँदै हेरेपछि वाकवाकै आउँछ। जिउँदै त ल्याएर बजारमा जिउँदै राखेर पकाउँदा पकाउँदा जिउँदै त हालेर भुटेको त्यो चाइनिजहरूले जापानिज कोरियनहरूले पकाएको गरेको भिडियोहरू यसो हेर्नु त के सबै जिउँदै जिउँदै हालेर चलाइरहेको हुन्छ त, कोही त खाने लगेर पसेको ठाउँमा नि हालिरहेको हुन्छ। त्यो अक्टोपस हेर्दाखेरि त राम्रै त्यो घिन लाग्ने चिप्लो न चिप्लो त्यो कस्तो चाहिँ हुन्छ भनेदेखि अब फेरि त्यो सम्झिने होइन कि पकाएर ल्याएर अगाडि राखेपछि मिठो सकियो। अब नखाएर के गर्ने, खानै पऱ्यो, काम गर्नुपर्छ, खानु परिहाल्ने होइन। ल सुरु सुरुमा उलाए पनि खाइन, खानुपर्छ। अब त्यो किराहरू चाहिँ खान सकेन मैले पनि, किरा पनि ठ्याक्कै यहाँतिर हाम्रो त्यो उतिर मलतिर पाउने किरा हुँदैन, पर परि भुटेर ल्याएर हालेको हुन्छ, किरा पनि किरै नै त्यो चाहिँ मैले पनि सकेन, चिरुप चिरुप चबाएर खान्छ अरूले होइन। अब त्यो चाहिँ मैले पनि सकेन, अरू त अरू कहाँ पुगेको थियौँ हामी? यो त अब माछा हो है, के भन्ने माछालाई? सेङसन। सेङसन माछा भइहाल्यो।
खुई त होइन होला, खुई चाहिँ यता छ, यो पोलेको हो, खुई चाहिँ पोलेको माछा भयो होइन। सेङसन अरियु भनेको नि माछा हो है, अरियु भनेको नि माछा। अनि काँचो माछालाई होए भन्छ, र फिस भन्छ काँचो माछा। काँचो माछा कोरियामा के छ भने माछाहरू समातेर यसको बाहिरको छालाहरू सरर निकाल्ने, अनि त्यो काँचो माछालाई स्लाइस गरेर राखेर अनि यस्तो यो ससहरू, सोया सस अथवा केही न केही यस्तो यो राख्ने हुन्छ। अनि यसमा सट्ट त्यो चपेसे समाएर यसरी चोप्दै खाने काँचै माछा खाने चलन छ, त्यसलाई चाहिँ सेङसन होए भन्छ, र फिस भन्छ, सिधै खाने हो। अरियु भनेको नि माछा, सेङसन भनेको नि माछा। अनि त्यो सिद्राहरू सुकाएको सानो सानो माछाहरू हुन्छ नि, सुकाएर राखेको माछाहरूलाई चाहिँ मल्छी, मल्छी भन्छ सिद्रा माछालाई चाहिँ। झिङ्गे माछालाई त सेउ हो, झिङ्गे माछा त दामी हुन्छ नि फेरि, तर कसैलाई त्यो पनि घिन लाग्न सक्छ। अब यो चाहिँ के हो, खानछानैभित्र परिहाल्यो नि त, यो खिम्ची हो, खिम्ची कोरियन अचार है, खिम्ची होइन त। यो अमिलो अमिलो पिरो पिरो दामी हुन्छ यो। फेरि सुरु सुरुमा बानी नलागिन्जेल चाहिँ ठ्याक्कै त्यसको बास्ना गन्ध चाहिँ फेरि उहाँ परबाट सुनेपछि त्यो किम्ची वरैबाट यो के हो, यहाँ वरिपरि टलेरै छ क्या हो भने जस्तो हुन्छ होइन। पछि त फेरि यो नभए त अब हुँदै हुँदैन, फेरि अमिलो अमिलो पिरो पिरो हाम्रो स्वादसँग मिल्ने, अरू अरू के के नमिठो लाग्न थाल्छ, यो दामी है अचार हो किम्ची। ल यस्तै छ यो अन्डा सन्डा के के गरेर बनाएकोहरू। यो के भनेर बुझ्नु पऱ्यो, यसलाई खान्छन् भनेर बुझ्नु पऱ्यो। ल छत्कारा चपस्टिक, सुत्कारा चम्चा। अब चम्चा चपस्टिक यसरी सँगै राखेको सेट यो दुइटै नभई भएन नि होइन। यो चम्चाको काम चाहिँ यो सुप र भात खानालाई हो। अहिले त भात पनि कोरियाको चामल भात चाहिँ टाँसिने खालको हुने भएको भएर छाप्साल भन्छ त्यसलाई, त्यो हुने भएको भएर चपस्टिकले नै खान सक्छ कोरियनहरूले। अब हामीले त सक्दैन होइन, हामीले त यिनीहरू पनि चपस्टिक ल्याएर खान गाह्रो छ होइन, सिक्नुपर्छ। अनि यो चम्चा र चपस्टिक दुइटाको सेटलाई चाहिँ के भन्ने, सु ज, सुत्काराबाट सु, छत्काराबाट ज, सुजा भनेको चम्चा र चपस्टिक सेटलाई चाहिँ सुजा भन्ने। ल खानछान परिकारलाई हेर्दा यहाँ छुट्याएर दिएको छ, केही छ कात्तुगी भन्छ। यो यस्तो यो मुलाको अचार, मुलालाई यसो क्युब बनाएर साइज बनाएर काटेर यसलाई अमिलो गरेर अचार बनाएर राखेको हुन्छ, कात्तुगी मुलाको अचार है। खिम भनेको यो खिम हो, समुद्रको लेउबाट, सामुद्रिक लेउ अथवा सामुद्रिक वनस्पतिलाई चाहिँ प्रशोधन गरेर के गरेर बनाएको हो। यस्तो यो पातलो खालको छ नि, यो झिँदै झिँदै गरेर जाने हो, पातलो पातलो खाना खाँदाखेरि सँगसँगै खाने, अब मिठो मिठै हुन्छ। अब मिठो जस्तो जे भए पनि कसैलाई समुद्रको, कसैलाई त माछै पनि बनाउँछ होइन, कसैलाई समुद्रको यताउति भने जस्तो लाग्छ, तर नुनिलो नुनिलो अब यो अलिकति स्वाद पनि राम्रै हुन्छ भातसँग बिचबिचमा खाँदा, तागतिलो हुन्छ, स्वास्थ्यलाई राम्रो छ। मेन कुरा त्यही हो, मुखको स्वाद खोज्ने भन्दा नि स्वास्थ्यको लागि राम्रो। चाहिँ बानी के छ यहाँ, जिब्रोलाई मिठो हुनु पऱ्यो, भित्र गएपछि जेसुकै होस् अनि पच्दैन के हुन्छ, त्यो खाएर पनि काम छैन, अनि मिठो बनाएर। त्यही भएर हाम्रो चाहिँ चाँडो रोग लाग्ने, अलि लामो समय नबाच्ने, रोगी धेरै हुने कारण त्यही हो। अब यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले यहाँ हेर्नु न, हाम्रो जस्तो खानेकुरा केही छ त? हामीले भयो यहाँ तेल हालेर पिरो हालेर मसला हालेर तारेर भुटेर राम्रै खरखर बनाएर खाँदा त मिठो, अब त्यो पचेर कामै छैन नि। यो यसमा पाउने कुराहरू सबै तार्दा भुट्दा त्यो गर्दा गर्दा त्यो त्यहाँबाट पाउने भिटामिनदेखि लिएर जे जे कुरा पाउनु पर्ने हो त्यो खाएर सब नष्ट भइसकेको हुन्छ, गइसकेको हुन्छ नि। अनि जिब्रोमा खान्जेल हुन्छ, पेट मात्रै भर्ने काम हो, किन दुःख दिनु पेटलाई, त्यसले खाएर फाइदा छैन। त्यही भएर हाम्रो चाहिँ अलिक कम भएको, हामी यहाँ 40 पुगेपछि विभिन्न रोगहरूले छोएर अब बुढो भइयो भन्नेतिर लाग्छ। कोरियनहरू 80, 75, 80 वर्षको मान्छे, हामी उनीहरूसँग काम गर्न सक्दैनौँ, उहाँसँगै काम गर्ने हुन्छ, त्यस्तो निरोगी हुने हुन्छ, बढी बाँच्छ। खानेकुराले गर्दा भएको खास हामीले चाहिँ खानै नजाने हो कि। हेर्नु न काँचो छैन, सकेसम्म काँचो खाएर मिल्ने सक्ने पच्ने जति काँचै खाने, नभएपछि अलिअलि हाफ बोइल गर्ने, अलिअलि आधी आधी पकाएर हो कि जस्तो खाने। अन्डा गरेको छ स्वात्त आएको स्वात्त गरेर ल्यायो, त्यो चुहाउँदै चुहाउँदै काँचै खाएर आउँछ। हामीलाई त फेरि के खान्छ, अम्लेट भने पनि पुरै दिएर खाएको हुन्छ होइन, खाएको हो त्यस्तो छ। खानेकुराले पनि धेरै कुरा असर गर्छ। ल यो खिम भनेको के रहेछ, सामुद्रिक लेउबाट बनाएको परिकार भनेर बुझ्नु ल। सेङसन कुही भनेको चाहिँ पोलेको माछा। ल अब जाउँ सेङ्गिल भन्दैछ, के हो सेङ्गिल भनेको? जन्मदिन सेङ्गिल भन्छ। यसलाई अलिकति आदर गरेर ठुलो बडाको मान्छेलाई सेङ्गिल भन्न मिल्दैन, सेङसिन भन्ने, सेङसिन जन्मदिन है, सेङसिन। अब थानसेङ्गिल पनि भन्न मिल्छ, थानसेङ्गिल उत्पन्न भएको अब जन्मनु भएको, अलिकति ठुलोलाई अलिकति कसैलाई रेस्पेक्ट गरेर भन्नु पऱ्यो भने थानसेङ्गिल। अब बुद्ध जस्तो बुद्ध जन्मेको, यीशु जन्मेको यसो यसो भन्ने बेलामा थानसेङ्गिल भनेर जन्मिन्छ होइन। सेङ्गिल सेङसिङ थानसेङ्गिल अथवा थेअनासिन नाल भन्छ। थेअनादा भनेको उत्पन्न हुनु, देखा पर्नु, प्रकट हुनु भनेको थेअनासिन नाल, उत्पन्न हुनुभएको, जन्मिनु भएको दिन भन्ने अर्थमा भन्ने। ल जन्मदिन है। अब यो चलन चाहिँ खै के भयो, के काटेको पिक्चर त यही हाल्दो रहेछ। यो के हो? मियक हो। मियक भन्ने सामुद्रिक लेउ हुन्छ, अनि त्यसको खुक भनेको सुप, मियकुक हो। मियक सामुद्रिक लेउबाट चाहिँ बनाएको सुप। यो चिप्लो न चिप्लो हुन्छ, तागतिलो छ, उहरू राखेर बनाउने खाना है।
जन्मदिनमा खाने है।
जन्मदिनमा नछुटाइ खाने हो। खासै यो बच्चा जन्माएपछि बच्चा जन्माउने आमाले नछुटाइकन खाने, कम्तीमा एक महिना तागतिलो धेरै खानेकुरा भएको कारणले खाने हो। अनि बच्चा जन्माएर खाएर गरेको त्यो बच्चा जन्माउने आमाको सम्मानमा तैँले बच्चा जन्माइदिएको गरिदिएको, बच्चा जन्माउन ठुलो भूमिका योगदान छ। गाह्रो छ नि, छैन त? हो, पाउने गर्ने हुर्काएको भएर हामीले यसै गरी वर्षैपछि जन्मदिन मनाउन पाइरहेछ, जन्मदिनको पार्टी खान पाइरहेछ, त्यसको लागि धन्यवाद छ भनेर त्यो आमाको सम्मानमा अरू जन्मदिन मनाउने दिन प्रत्येक वर्षको जन्मदिनमा चाहिँ मियागुक चाहिँ नछुटाइकन खाने हो। त्यसको मतलब त्यो बच्चा जन्माउने मान्छेलाई के भयो, अलि रेस्पेक्ट गरे जस्तो राम्रो जस्तो लाग्यो नि त। हाम्रो यहाँ चाहिँ बच्चा जन्माउने ज्वानोको झोल खाने भने त्यो त्यसले मात्रै खाने, अर्कोले खायो भने बर्बाद सकियो, सिजाउनतिर लागिहाल्छ, के के भन्छ के के भन्छ हो, यसले नि खाएछ भने जस्तो गर्छ। त्यो चाहिँ अनि त्यस्तो भयो भने के हुन्छ, ला मैले त के खानेकुरा खाएछु जस्तो हुँदैन त आमालाई, अरूले खान नहुने यस्तो होच्याउने कुरा जस्तो रहेछ भने जस्तो हुन्छ। यहाँ चाहिँ नजाने हो, रेस्पेक्ट गर्न नजाने हो कि उनीहरूले चाहिँ गरेको। ल गाह्रो छ यो। सेङ्गिल जन्मदिनको दिनमा नछुटाइ खाने खानेकुरा के रहेछ? मियाकुक हो भनेर बुझ्नु। ल सेङ्गिलमा नछुटाइ खाने खानेकुरा मियाकुक, यति सम्झिनु अहिले। छङ्गोल्ते फुरुम फोरुम भनेको नयाँ वर्षको पहिलो पूर्णिमा। छङ्गोल्ते फुरुम नयाँ वर्षको पहिलो पूर्णिमा मनाउने चाड हो। नयाँ वर्ष सल्लाल हो, सल्लाल लगत्तै 15 दिनपछि पूर्णिमा आउँछ, त्यो नयाँ वर्ष सल्लाल पछिको पहिलो पूर्णिमा चाहिँ पूर्णिमामा मनाउने। अब पूर्णिमाको चन्द्रमा हेर्ने, त्यहाँ के के शुभकामना माग्ने, अब पूर्णिमाको दिन माग्ने। अनि मेन कुरा खाने भनेको यही ओखोक फाप। ओ भनेको 5 किसिमको, खोक भनेको अन्नबाली, फाप भनेको भात। 5 किसिमको अन्नबालीबाट पकाइएको भात। यसलाई भोलि पर्सि आउट क्वेसन छ, अस्तिको ओन्दोलको भनेको जस्तै सबै तयार गरिराखेँ मैले, सबै पछि एक एक गरेर भनिदिन्छु। अहिले पनि सर्टकट भन्न मिल्छ। ओ भनेको 5, खोक भनेको केबाट आएको? खोङन्यु भनेको नि अङ्ग, खोक्सिक अथवा खोङसिक भनेको नि अन्नबाली, खोङमुल भनेको नि अन्नबाली हो, योबाट आएको हो अन्नबाली। अनि ओ भनेको 5 भइहाल्यो, खोक भनेको अन्नबाली, फाप भनेको 5 किसिमको अन्न मिसाएर बनाएको भात। अब यसमा के के मिसाउँछ भन्दाखेरि कोरियाको पनि ठाउँ अनुसार अलिक फरक फरक कुरा मिसाउँछ, तर अब मिसाउन चाहिँ होइन, हाम्रो पनि यहाँ पश्चिमतिर अलि अर्कै तरिकाले बोल्ला पकाउला खाला, पूर्वतिर अलि अर्कै गरेर हुन त हो, त्यही हो, तैपनि फरक छ। के के हुन्छ यहाँ भन्दाखेरि म लेख्नु चाहिँ लेखिदिन्छु। ल ओको फापमा के के हुन्छ भन्दाखेरि चाहिँ पहिला त अब साल चामल हुने भइहाल्यो, खोरी जौ मेन चाहिँ राख्ने चाहिँ त्यही हो है। खोरी भनेको चामल हुन्छ, जौ हुन्छ, अनि यो छो भन्ने हुन्छ, यो कोदो हो, खास कोदो जस्तै यो गेडा हुन्छ होइन। अनि फात भनेको रातो सिमी, फात भनेको रातो सिमी हुन्छ, राजमा चाहिँ होइन, त्योभन्दा अलिक सानो सानो हुन्छ, रातो हुन्छ हेर्दाखेरि गर्ने रातो सिमी हो। साल चामल भयो, खोरी जौ भयो, छो फात होइन। अनि अब कसैले मिल पनि राख्छ, अनि होइन गहुँ भयो, कसैले ओक्सुसु राख्छ होइन, मकै राख्छ होइन। अनि अब ठाउँ अनुसार कसैले त्यो हाम्रो मास हुन्छ नि, मास मस्याङहरू गेडागुडी अरू हुन्छ नि, त्यो पनि राख्छ। अनि खमजङ यो चाहिँ सबैले राख्छ नसुटाइ चाहिँ, यो चाहिँ के भन्दाखेरि चाहिँ खमजङ खोङ, कालो भटमास के, कालो भटमास। खमजङ भनेको कालो होइन, खोङ भनेको भटमास अथवा सिमी, कालो भटमास राख्छ। यो चामल मेन चाहिँ चामल अनि जौ कोदो र रातो सिमी र रातो कालो भटमास राख्ने हो। अरू गहुँ मकै अनि त्यसमा अब अरू त्यो के अरे के भन्छ नाम आएन, गेडागुडी हुन्छ, मास मस्याङ यस्तो भन्छ नि होइन, त्यस्तो पनि ठाउँ अनुसार राख्छ, नराख्ने होइन, त्यो ठाउँ अनुसार फरक पर्छ क्या त्यो चाहिँ।
छो भनेको कोदो अथवा मस्याङ पनि हुन्छ, कोदो हो खासै छो चाहिँ। साम्दा छाल भन्छ यो मस्याङलाई राख्ने गर्ने हो भने चाहिँ सामदा छाल भन्छ। अनि यो फातको ठाउँमा चाहिँ आरारी भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो मस्याङ भन्छ यहाँ। नेपालमा मस्याङ थाहा छ नि, हरियो हरियो गेडा होइन, मुङ्गीहरू जस्तो आरारी भन्छ त्यसलाई। फात जस्तै फातको ठाउँमा कसैले चाहिँ आरारी भन्ने राख्छ, त्यो पनि मस्याङ हो, गेडागुडी। अब मास जस्तै हो, अब ठाउँ अनुसार आफ्नो ठाउँमा जे गेडागुडी पाउँछ त्यही पाँचवटा मिलाएर राख्छ कि, अब त्यसरी बुझौँ न, आरारी भन्छ। यो खुङ सिल छाल भन्ने हुन्छ, यो चाहिँ रहर। रहरको गेडा थाहा छ? रहर थाहा छैन? खाने रहर थाहा छैन, आफ्नै रहर इच्छा मात्रै थाहा छ। रहर भनेर थाहा छैन? छ। अनि रहरको दाल थाहा छैन? गेडा गुड्ने हो नि, यसलाई रहर भन्छ। सामथाछाल भनेको चाहिँ यो चाहिँ अब मस्याङ भन्छ हाम्रो यहाँतिर, मस्याङ अथवा त्यो हरियो हरियो गेडा भएको हुन्छ कोसा कोसामा हुने होइन, त्यो गेडा गुड्ने हो। होइन, सामथाछाल भनेको रहर, यो के अरे मस्याङ हो। अनि यो आरआरी भनेको यो रातो सिमीको जस्तै अर्को खालको गेडा हो, मास भनौँ न, मास जस्तै गेडा हो। यस ठाउँ अनुसार फरक फरक राख्छ, पाँचवटा हालेर पकाउँछ। यति बुझ्नु न यसलाई थप डिटेल पछि हेर्नु होला। अब कहाँ गयो हामी? ओगोक फाल हो। ओगोक फालको कुरा भयो नि, के के बन्छ भनेर सर टिपेर राख्नु भने थाहा भइहाल्छ। अब अर्को यहाँ हेर्नु, यो अलिक डिटेल छ, टाइम के भयो, अब यो यति सक्ने नै हो जति भए पनि जे भए पनि। अनि ओगोको छङ्गोल्ते खुरुमा खाने नछुटाइकन खाने भए चाहिँ ओगोक फाप हो भनेर सम्झिनु, छङ्गोल्ते खुरुमा हो। अब अर्को एउटा चाहिँ यस्तो पनि छ, ओगोक फाप सँगसँगै खुई फाल्गी सुल कान तताउने रक्सी भन्ने छ एउटा, त्यो पनि नछुटाइ खान्छ। किन खान्छ पनि भन्छु म यहाँ। खुई भनेको के हो? कान हो। फाक्ता भनेको के हो? स्पष्ट हुनु, स्पष्ट, प्रष्ट, प्रष्ट अथवा उज्यालो हुनु, चम्किनु भन्ने हो नि। हो, उज्यालो हुनु, स्पष्ट हुनु, प्रष्ट हुनु। अनि सुल भनेको त रक्सी भइहाल्यो, सबैलाई थाहा छ। यसको मतलब के रहेछ? खुई फाल्की सुल भनेको नयाँ वर्ष सुरु हुने बित्तिकै 15 दिनमा पूर्णिमाको दिन खाने हो नि। हो, त्यो नयाँ वर्षको पूर्णिमाको दिन त्यो रक्सी खायो भने के हुन्छ?
उज्यालो।
वर्षैभरि कान तेजिलो राम्रो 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 समाचार कुरा मात्रै सुन्न पाउँछ अरे कि त्यो कानले, होइन?
क्रान्ति।
यस्तो सोचाइ भनाइ छ कि परम्परा हो नि त एउटा। अनि त्यो रक्सी खायो भने वर्षैभरि राम्रो शुभ शुभ समाचारहरू, खबरहरू, राम्रो राम्रो कुरा मात्रै सुन्न पाउँछ, पाओस्, कान तेजिलो हुन्छ, राम्रो कान सुन्ने हुन्छ होइन? पहिल्यै कान तेजिलो बनाएर खुई फाल्की सुल खाएर रनक्क सुल खाएर रक्सी खाएर तन्काएपछि अनि रन्केपछि अनि सबैभरि हुन पाउँछ, यस्तो पाओस् भन्ने अर्थले खाने हो अरे कि यो खुई फाल्की सुल चाहिँ। ल, खुई भनेको कान, फाक्दा भनेको स्पष्ट प्रष्ट राम्रो राम्रो शुभ शुभ कुराहरू मात्रै सुन्न गर्न पाउँछ अरे, कान पनि प्रष्ट राम्रोसँग सुन्छ अरे भनेर खाने। सुल भनेको रक्सी हो, खुई फाल्की सुल भनेको यो थप डिटेल अर्को क्वेसनमा भन्छु मैले फेरि। ल, यो ओगोक फाप र खुई फाल्की सुल खाने कहिले? छङ्गोल्दे कुरो, नयाँ वर्षको पहिलो पूर्णिमा। अब यहाँ थोङ्जी भन्ने आयो। थोङ्जी भनेको पनि एउटा चाड जस्तै हो, अब उनीहरूले मनाउँछ, औँसीको औँसी भन्छ नि हाम्रो यहाँ, औँसी नै भनेर बुझे पनि हुन्छ एक हिसाबले। यो पूर्णिमाको दिन मनाउने, यो औँसीको दिन। हेर्नु यहाँ पूर्णिमाको दिन भनेको फुल मुन छैन त, चन्द्रमा पूर्णै छ नि, यहाँ के छ? आधी छ, पूर्णै रुचि भएको छैन। थोङ्जी भनेको तपाईँको मिनिङ बुकमा मिल्ने साथी भनेर पनि भनेको नि, त्यो पनि हो मिनिङ। त्यो चाहिँ यो च्याप्टरको प्रसङ्ग अनुसार नमिले हो, तर मिनिङ चाहिँ त्यो पनि हो, गल्ती होइन। तर थोङ्जी भनेको यो प्रसङ्गको च्याप्टर अनुसार चाहिँ यो के हो भने
वर्षको लामो रात।
वर्षको सबैभन्दा लामो रात, लामो रात छोटो दिन, छोटो दिन। यो कहिले हुन्छ? डिसेम्बर 21 अथवा 22 तारिकमा हुन्छ नि होइन, जाडो महिनामा। सबैभन्दा जाडो र लामो रात, अँध्यारो रात भन्ने अर्थ हो कि थोङ्जी भनेको। अब औँसीको रात अँध्यारो रात पनि हुन्छ, जाडो पनि हुन्छ, लामो पनि रात हुन्छ। विन्टर के भनेर अङ्ग्रेजीमा भन्छ नि, सोलस्टार हो कि के भन्छ, विन्टर सोनोटा भन्छ है, हो त्यही होला। अब इङ्ग्लिस त अलिकति नमिले पनि फरक पर्दैन, इङ्ग्लिस सिक्न आएको होइन नि त, कोरियन भाषा जान्नु पऱ्यो कि। इङ्ग्लिस जानेर के भन्नु, तपाईँहरू कोरियन गएर इङ्ग्लिस बोलेर उनीहरूले बुझ्दैन, अर्को उल्टो रिसाउँछ। इङ्ग्लिस चल्ने भए त यो यसरी कोरियन भाषा सिकेर बस्नै पर्ने थिएन नि होइन। हो ल, तैपनि जानेको यसो भन्दैन, भन्ने चाहिँ फरक पर्दैन। ल के रहेछ यो थोङ्जी भनेको वर्षको सबैभन्दा लामो रात, अँध्यारो रात, चिसो रात भनेर भन्छ। अँध्यारो पनि हुन्छ, चिसो पनि हुन्छ, लामो पनि हुन्छ। डिसेम्बर 21-22 होइन त, सबैभन्दा लामो रात, छोटो दिन। अनि सबैभन्दा लामो दिन कहिले हुन्छ फेरि? यता जुन जुलाईतिर हुन्छ नि होइन, त्यसैले भने होला थोङ्जी भनेको है। अनि त्यसमा चाहिँ के खान्छ मेन भनेको फाक्चुक। फाक भनेको रातो सिमी, छुक भनेको जाउलो। रातो सिमीको यसरी जाउलो पकाएर खान्छ, रातो सिमीको जाउलो पकाएर खान्छ। पकाएर खाने मात्रै होइन, यो ढोकाको मूल ढोकाको थेलाहरू ढोकातिरहरू पनि यस्तो दल्ने, ढोकातिरहरू छर्कने फ्याल्ने, त्यसको छाप डाम बनाएर राख्ने पनि गर्छ। हाम्रो दसैँ तिहारतिर ढोकाको उतिर पहिला पहिला गाउँघरतिर के गर्थ्यो, रातो माटो अथवा केही कुराहरूले यसरी यसरी लिपेर त्यसलाई लिपपोत गरेर गरेर अनि यसरी छापहरू के के लगाएर राख्थ्यो नि, त्यस्तै गर्छ। त्यो मतलब के हो भन्दाखेरि चाहिँ यो रातो सिमी खाने, रातो सिमीको जाउलोहरू ढोकाको ठेलाहरूतिर डल्ने, त्यहाँतिर राख्ने छ्याप्नेको मतलब चाहिँ के हो, त्यो जुठो किन छापेर के हुन्छ झन् ढोकामा भने जस्तो लाग्छ। त्यसको मतलब के हो भने त्यो भएपछि अरू बाहिरबाट अरू भूत प्रेत नकारात्मक नेगेटिभ इनर्जीहरू नराम्रो कुराहरू आउँदैन, लाग्दैन, मान्छेको आँखा लाग्दैन, नराम्रो कुराहरू आउँदैन भन्ने अर्थले छोकेको रे के कुरो, यो राखेपछि आउँदैन रे भन्ने एउटा परम्परा विश्वासले त्यसरी चलाउँछ है। यो थोङ्जीको बारेमा पनि अर्को क्वेसन बनाइएको छ, त्यो पछि भनिहाल्छ डिटेलमा। यति भनेपछि सरसर बुझिहाल्यो है। फोङनाल भन्छ वर्षको सबैभन्दा गर्मी दिन। गर्मी दिन त यरुम हो, ग्रीष्म ऋतु हो नि, यरुम हो नि होइन, यरुम हो। गर्मीको पनि सबैभन्दा गर्मी दिन। गर्मी भन्दैमा त्यो ऋतुभरि नै दुई नै महिने एक नासको हुन्छ त हुँदैन। सुरु सुरुको गर्मीलाई के भन्छ? छोबोक भन्छ, छोबोक भन्छ सुरुवाती गर्मी। अनि मध्य गर्मी भएपछि के हुन्छ? छुङबोक, छुङबोक भन्छ। अनि अन्तिम गर्मी सिद्धिने सिद्धिने लाग्यो, अब अन्तिम कमिलाको मर्ने बेलामा पखेटा आउँछ अरे, ऐपेपछि के गर्छ? जमिनभरि हिँडेको हिँड्यो, मर्ने बेलामा कमिलाको पखेटा लाग्यो भने यसको काल आयो भनेर बुझ्नु। पखेटा लगाएपछि कमिला मर्छ, रियल कुरो हो। अनि त्यस्तै यो अन्तिम अन्तिम हो कि सिद्धिने बेलाको गर्मीलाई चाहिँ के भन्छ? मालभोग। माल भनेको अन्तिम हो नि, मालभोग भनेको अन्तिम अन्तिम सिद्धिन लागेको गर्मीलाई, यो मध्य गर्मीलाई, यो सुरुवाती गर्मीलाई भनेको। फोङनालको पनि फरक छ, फोक भनेको यसरी छुट्याउन मिल्छ, अनि नाल भनेको दिन भइहाल्यो। गर्मीको पनि चरण छ क्या, चरण छ। ल के भन्छ फोङनाल भनेको वर्षको सबैभन्दा गर्मी दिन। अब त्यसमा खाने के त? त्यसमा नछुटाइ खाने खानेकुरा भनेको साम्गेथाङ, सिङ्गो कुखुराको परिकार भनेर बुझ्नु। साम्गेथाङको बारेमा पनि आउट क्वेसन बनिन्छ। साम्गेथाङ भनेको एउटा सिङ्गो कुखुरालाई त्यो कुखुराको पेटभित्र भुँडीभित्र चाहिँ चामलहरू, अन्न, विभिन्न अन्नहरू, तागतिलो खानेकुराहरू, ओखर बदामदेखि लिएर अनि यो इन्साम भन्ने जडीबुटी छ। इन्साम भन्ने जडीबुटी हाम्रो यार्सागुम्बा जस्तै सम्झिनु, महँगो तागतिलो भनेर अहिले त खेती पनि हुन थाले। यसको बारेमा नि अर्को क्वेसन भनौँला। इन्साम जरा हो, यो इन्सामको जरा छ नि यही हो, इन्साम जडीबुटी हाल्ने अनि अदुवा लसुन यो तागतिलो खानेकुराहरू। यो के हो? थेछु। यो छोकडा जस्तो देखिरहेको छ नि, बयर हो, यो थेछु भन्छ, थेछु बयर हो, तागतिलो खानेकुरा। अनि अरू मसलाहरू के के हुन्छ अब तागत लाग्ने खानेकुराहरू टन्न राखेर, अब यहाँ त बाहिर देखाएको छ, यसले चाहिँ कुखुराको पेटभित्र आँखाभुँडी झिकेपछि खाली हुन्छ नि, त्यहाँभित्र टक्क राखेर बन्द गरेर अनि सिङ्गो उसिन्छ, पछि त्यहाँबाट पेटबाट निकाल्दै खाँदै गर्ने। चामल सामल भात सात सबै राख्छ, पाक्छ नि त्यहाँ यो। अनि मस्त उसिनेको हुन्छ लामो समयसम्म। अनि यसको सुप खाने, कुखुरा खाने। यो किन अब गर्मी महिनामा गर्मी नै कुरा खाने, किन भन्दाखेरि गर्मीलाई काट्नको लागि भन्ने छ। साङ्गेथाङ खाने गर्मी महिनामा नछुटाइ खाने खानेकुरा किन? यो गर्मी फोङनालमा चाहिँ गर्मीले पसिनाहरू बगेर जिउ पनि ललाकलुलु गलेर एकदम कमजोर महसुस भएको जस्तो भएर गर्मीले मान्छे गलेको कमजोर भएको हुन्छ नि त, त्यसको लागि यो खायो भने अब तागत आउँछ, शक्ति बल आउँछ भन्ने हिसाबले हो खाने। एजन भनेको पहिलाको समय, उहिले भनेको एजन, अनि येन्नाल होइन, अनि एरो भनेको पहिला, विगत भनेको पहिला। फोखु भनेको त फोखु काठ चम्चा भइहाल्यो, काँटा चम्चा, काँटा चम्चालाई पनि फोखु भन्ने। अनि डोजरहरूको बकेटहरू यस्तो फोस्राने उभाउनेलाई पनि फोखु नै भन्छ फेरि। अनि त्यो ह्यान्दु प्यालेटहरूमा चाहिँ राखेर गाडी उठाउने, प्यालेटहरू उठाउने गाडीको दाँत जस्तो हुन्छ अगाडि, त्यो पनि त्यसलाई पनि फोखु नै भन्छ। थुक्फेलाला भनेको विशेष हुनु, नाल भनेको दिन, इल भनेको पनि दिन, छिल भनेको पनि दिन है। सेङसन वे भनेको चाहिँ अघि नै भनेको थियो काँचो माछा, र फिस भन्ने, माछा, काँचो माछाको स्लाइस हो। ल छुक भनेको जाउलो, फाचुक भन्यो भने अब रातो सिमीको जाउलो, अब छुक भनेपछि जाउलो पकाउनु।
थेजब आधा भन्छ हो यहाँनिर। थेजब आधा भनेको केही कुरा खानेकुराले कसैलाई स्वागत गर्ने, खानेकुरा दिएर तयार गरेर दिने, खानाले सत्कार गर्ने कसैलाई भन्ने अर्थ लाग्छ। खाना परोस्ने दिने भनेको थेजब आधा हो। अनि थक्नेदा पनि भन्न मिल्छ यसलाई, कसैलाई खाना खुवाउने के हो थक्नेदा अथवा हान थक्नेदा, हान थक्नेदा पार्टी दिने। अनि थेउ आधा लेख्नु त यहाँ, थेउ आधा, थेउदा भनेको यहाँ नझुक्ने फेरि, यो थेउदा भनेको चाहिँ तताउनु हो, यो चाहिँ थेउ आधा भनेको पनि खानेकुरा परोस्ने, सत्कार गर्ने, खानाले कसैलाई दिने भन्ने, सम्मान गर्ने भन्ने अर्थ होला। मिनिङ लेख्नु त थेउ आधा, थेजब आधा, थेक थक नेदा र हानथक नेदा भनेको एउटा। यो हानथक नेदा भनेको कसैलाई पार्टी दिने, खुवाउने भन्न खोजे हो। अनि थेजब आधा पनि खाना पुरै तयार गरेर दिएर सत्कार गरेर दिने भइहाल्यो, मिल्छ नि उस्तै कुरा। अनि थेउ आधा पनि त्यही हो, खानाले सम्मान गर्ने, सत्कार गर्ने। हान भनेको के हो? हान भनेको एक, थक भनेको चिउँडो, चिउँडोलाई थक भन्ने होइन। अनि हान नेदा भनेको के हो? दिनु। भन्नुको मतलब के त अब मिलाएर बुझौँ नि त। हान थक नेदा भनेको कोरियनहरूले चाहिँ चिउँडोमा एकचोटि यस्तो गरेर अनि हान थक्ने चाहिँ हान थक्ने के भन्यो भने के हुन्छ? बाचा गरेको, अब म तँलाई पार्टी दिन्छु, तलब आएपछि तँलाई पार्टी दिन्छु ल ओके भन्छ। यसरी एकचोटि चिउँडोमा छोएर भन्छ कि ओके ल बाचा भयो, म पार्टी खुवाउँछु अब त्यसलाई चाहिँ। त्यही भएर हान थक्ने भनेको बाचा गरेको, खुवाउने बाचा गरेको, खुवायो पार्टी दिन्छ भन्न खोजेको, चिउँडोमा एकचोटि छोडेर बाचा गरेको। अब फेरि नेपालमा चाहिँ त्यसको ठिकै उल्टो छ फेरि, यहाँ चाहिँ के हो? कट्टी होइन, सिधै तेरोमा राज है। यहाँ चाहिँ कट्टा हानिदिएको, कोरियामा चाहिँ बाचा गरेको थियो। ल ल आजलाई यति गरौँ ल। ल च्याप्टर 26 को मुनपप ही है, व्याकरण 2 मा पुगेको छ। ल हेरौँ त, सबैजनाले ध्यान दिएर हेर्नु है, बिचमा हल्ला नगर्नु, ध्यान दिएर सुन्नु। ल न्युन्दे भनेको छ, नुन्दे अथवा न्युन्दे उन्दे थेजो भन्छ। थेजो भनेको तुलना भनेको है, यो फिग्योसँग मिल्ने हो, फिग्यो तुलना भनेको है। यो अवस्था अनुसार चाहिँ फरक फरक अर्थ लाउने हो। यो क्रिया थोङ्सा भनेको भव के हो? एक्सन भव भनेर बुझ्नु न यसलाई, एक्सन भव अथवा क्रिया र इत्ताब्दसँग के जोड्ने? नुन्दे लगाउने। अनि विशेषणको फाचिम छ भनेदेखि हुन्दे, फाचिम छैन भने न्युन्दे लगाउने, ल फाचिम छ भने ललाई हटाएर न्युन्दे जोड्ने। यसको अर्थ चाहिँ एकोले भन्ने अर्थ लगाउनु पनि मिल्छ, तर भन्ने अर्थ पनि लगाउनु मिल्छ। यसको अर्थ चाहिँ यो पहिलो वाक्यसँग चाहिँ मिल्दो जुल्दो छ हैन। अब यस्तो भन्दा पनि पहिलो वाक्य र दोस्रो वाक्यलाई जोड्नलाई संयोजकको रूपमा आएको छ, कारण देखाउने वाक्यमा आएको छ भने त्यसलाई एकोले भन्ने अर्थ लाउने। पहिलो वाक्यभन्दा दोस्रो वाक्य विपरीत फरक अर्थ दिने, उल्टो अर्थ दिने आएको छ भने न्युन्दे उन्देले जोडेको छ भने तर भन्ने अर्थ लाउने हैन। अनि छ त्यसैले हैन, छ त्यसैले हो त्यसैले भन्न पनि मिल्छ यसको अर्थ। यो छ त्यसैले हो त्यसैले अथवा एकोले भनेको चाहिँ एउटै हो है, उस्तै उस्तै हो। तर छ तर हैन, हो तर यस्तो भन्ने अर्थ चाहिँ के भयो? पहिलो भन्दा वाक्य भन्दा दोस्रो वाक्य फरक अर्थ दिन आयो भने चाहिँ यसरी अर्थ लाउने। ल अब यहाँ चाहिँ यसले के भन्छ हेर्नु, नुन्दे न्युन्दे उन्देनुन थोङ्सा यङ्युङसा पुच्छ, क्रिया र विशेषणमा जोडिएर आफे नेउवा भन्छ। अगाडिको विषयवस्तु र अगाडिको विषयवस्तुसँग थेजो थोइनुन साङ्वाङिना भनेको तुलना हुने अवस्था, अगाडिको विषयवस्तुसँग तुलना हुने अवस्था अथवा खलवागा भन्छ नतिजा अथवा परिणाम चाहिँ थुइए नेउरो पछाडिको विषयवस्तुको रूपमा चाहिँ इय जिमुल नाथानेन्दा पुरा हुन्छ भन्ने कुरा जनाउँछ अरे। अब यो कस्तो बेलामा प्रयोग गर्ने रे? क्रिया र विशेषणसँग जोडेर अगाडिको विषयवस्तु भनेको पहिलो वाक्यको विषयवस्तुसँग चाहिँ तुलना हुने अवस्था परिस्थिति आयो भने अथवा त्योसँग चाहिँ पहिलो वाक्यको विषयवस्तु लगतै साङ्वाङ्गिन अवस्था अथवा ख्यलवागा भनेको त्यसको परिणाम चाहिँ दोस्रो वाक्यमा त अब परिणाम नतिजा आउँछ नि होइन, त्यसको नतिजा चाहिँ थुइए नेउरो भनेको पछाडिको विषयवस्तुको रूपमा इअजिदा भनेको एकअर्कासँग सम्बन्धित भएर जोडिएर आउने, सम्बन्धित भएर आउने भनेको इअजिमुन नाथानिन्दा सम्बन्धित भएको जोडिएको भन्ने कुरा जनाउँछ अरे। ल अब क्रिया र इतार्थसँग नुन्दे मक्ता खानु मङ्नुन्दे भनेको छ। अब मङ्नुन्दे भनिसकेपछि अब दोस्रो वाक्य, पहिलो वाक्य के छ, दोस्रो वाक्य के छ, त्यसलाई हेरेर तुलना गरेर अवस्था के हो, नतिजा परिणाम के हो त्यो हेरेर अर्थ लाउने। अब मक्ता मङ्नुन्देको अर्थ के हुन्छ? खाएकोले भन्न नि मिल्यो, खाएको छु त्यसैले, खाएको हो त्यसैले भन्न नि मिल्यो। तर पहिलो वाक्यमा दोस्रो वाक्य विपरीत रहेछ, न्युन्दे उन्देले जोडेर रहेछ भने के भन्ने? अब यसलाई मङ्नुन्देको छ खाएको छ तर, खाएको हो तर भन्ने अर्थ लाग्छ। ल छादा सुत्नु छानुन्दै सुतेकोले, इत्ता हुनु इन्नुन्दे भएकोले, यस्तो अर्थ लाउन। अहिले एक बुझ्नु छ त्यसैले हो त्यसैले एकोले भन्ने चाहिँ उस्तै मिल्छ, तर भन्ने चाहिँ उल्टो हुनुपर्छ। छाक्ता सानो हुनु छागुन्दे सानो भएकोले, सानो छ त्यसैले, सानो हो त्यसैले, उस्तै भयो नि होइन? सानो भएकोले भन्नु र सानो छ त्यसैले भन्नु एउटै होइन त? हो। तर उल्टो अर्थ दिने छ भने चाहिँ छागुन्देको अर्थ के लाउने? दोस्रो वाक्यमा उल्टो अर्थ दिने छ भने चाहिँ सानो भएको, सानो छ तर, सानो हो तर भन्ने अर्थ लाउने। एपुदा राम्रो हुनु एपुन्दे राम्रो भएकोले, मल्दा टाढा हुनु मन्दे टाढा भएकोले भन्ने अर्थ लाउने। किन ल फाचिम लगत्तै नबाट सुरु हुने व्याकरण जोड्नु परेको भएर के गरेको? ललाई हटाएर जोडेको। ल यहाँ उदाहरण हेरेपछि अझै क्लियर हुन्छ। ल हेर्नु त, तकपोकी नुन, तकपोकी भनेको के हो? तक भनेको चामलको पिठोको परिकार हो, चामलको पिठोको केक भनेर बुझ्नु पर्यो होइन। अनि फोक्ता भनेको के हो? भुट्नु, फ्राई गर्नु भनेको, तेल थोरै राखेर त्यसलाई चलाएर पाक्ने गर्ने चाहिँ भुट्नु, फ्राई गर्नु चाहिँ फोक्ता भनेको। अनि तक फोकी भनेको चाहिँ के रहेछ? भुटेको अथवा फ्राई पकाएको तक भन्नु पर्यो नि। तकपोकी भनेको खानेकुरै हो, चामलको पिठो हो के अरे। तकपोकी नुन मेउन्दे भन्छ, पिरो भएकोले। खिम्फापुन आन्मे भयो। अब ल हेर्नु कुरा बुझ्ने, तकपोकी नुन तकपोकी चाहिँ मेउन्दे। अब यसको अर्थ के लाउने भन्ने कुरा दोस्रो वाक्य नपढिकन भन्न मिलेन कि। एकोले भन्ने अर्थ लाएर मिल्यो त यहाँ? किन? तकपोकी चाहिँ पिरो भएकोले किम्पाप चाहिँ पिरो छैन अरे, त्यस्तो हुन्छ त? हुँदैन। अब यहाँ के छ? यहाँ पिरो छ भनेको छ, यहाँ पिरो छैन भनेको छ, भनेपछि उल्टो अर्थ दिने आयो नि त पहिलो वाक्य र दोस्रो वाक्य। त्यसको अर्थ के लाउने अब? तर भन्ने लाउने। ल तकपोकी नुन मेउन्दे, तकपोकी पिरो छ तर खिम्फापुन आन्मे भयो, खिम्फाप चाहिँ पिरो छैन। तकपोकी पिरो छ त्यसैले किम्फा पिरो छ भन्न पनि मिल्दैन, तकपोकी पिरो भएकोले किम्फा पिरो छ भन्न पनि मिल्दैन हो। किन? विपरीत अर्थ आएपछि तर लाउने। इभन जुनुन यो हप्ता चाहिँ फापुन्दे थाउम जुनुन हानगायो, फापुदा व्यस्त हुनु हानगायो फुर्सदिलो हुनु, फरक अर्थ दिने आयो नि त। भनेपछि के भन्ने? यो हप्ता चाहिँ फुर्सद के अरे फापुन्दे व्यस्त छु तर थाउम जुनुन हानगायो, अर्को हप्ता चाहिँ फुर्सदिलो छु। थोयैरन छुलगुन हानुन्दे, शनिबार चाहिँ काममा जान्छु तर इरोइरन छुलगुन आने, आइतबार चाहिँ काममा जाँदिनँ, काममा जान्छु काममा जाँदिनँ, फरक अर्थ दिने। यहाँ चाहिँ अब तुलना गरेर पहिलो वाक्यसँग तुलना गरेर अथवा दोस्रो वाक्य फरक आएको बेलाको भन्ने मात्रै उदाहरण दिएको छ यहाँ। अब फरक नआइकन उस्तै पोजिटिभ अर्थ दिने आयो भने चाहिँ के लाउने? एकोले अथवा छ त्यसैले हो त्यसैले भन्ने लाउने। ल 그림을 보고 보기와 같이 문장을 완성하세요 भन्छ। 마루는 넓은데 방은 좁아요। के भनेको यो? पिँढी चाहिँ फराकिलो छ तर फाङुन कोठा चाहिँ छोबायो, कोठा चाहिँ साँगुरो छ। तर भन्नु पर्यो यहाँ, विपरीत छ नि होइन, फरक अर्थ दिने छ। ल एक नम्बर हेर्नु त अब के भन्ने यसलाई? छिखिनन छुवायो साङ्गे थाङ्गुन आन छुवायो। छिखिनन छुवा के भन्ने? छौन्दे भन्नु पर्यो नि त होइन, कि छोवा हानुन्दे भन्नु पर्यो? छिखिनन छुवा हानुन्दे, छिकिन चाहिँ मनपर्छ तर साम्गे थाङ आन छुवायो, साम्गे थाङ चाहिँ मन पर्दैन। यस्तो फ्राई चिकन मनपर्छ, उसिनेको कुखुरा मन पर्दैन भन्छ यसले हो। यसलाई के भने के अरे सेङसन खुइनुन मङ्नुन्दे भन्नु पर्यो अब हो। सेङसन खुई चाहिँ खान्छु तर सेङसन होइन आन मगयो, काँचो माछा चाहिँ खाँदिनँ। यो पोलेको माछा चाहिँ खान्छु तर काँचो माछा खाँदिनँ। भयो भने कि यो माछाहरू हो, यो माछाको बाहिरको यो छालाहरू पत्ला भन्छ त्यसलाई होइन, त्यो निकालेर अनि यो खानको लागि रेडी गरेको स्लाइसहरू बनाएर यो कात्तीहरू सलादहरू हो। अब यसलाई चाहिँ च्यापिस्टै च्यापेर त्यो अर्को चोप्ने ससहरू हुन्छ त्यसमा चोप्दै खाँदै गर्ने, काँचै पनि खान्छ। त्यसलाई सेङसन हो भनेको र फिस भनेको काँचो माछा क्या।
खिम छुवादा खिम मनपर्छ, काक्तुगी मन पर्दैन, सिरादा मन नपर्ने। अब के भन्ने? खिमुन छुवाहनुन्दे 깍두기는 싫어해요 भन्नु पर्यो। खिम चाहिँ मनपर्छ तर 깍두기 चाहिँ मन पर्दैन। ल अब यस्तै गरी भन्ने लाग्यो। 한국 사람들은 젓가락을 사용하는데 कोरियन मान्छेहरू चाहिँ 젓가락 भनेको चपस्टिक प्रयोग गर्छन् तर भन्ने अर्थ त लाउने हो। यहाँ त्यही प्रसङ्गमा आइरहेछ होइन। अब यहाँ 젓가락 प्रयोग गरेको छ तर यहाँ उल्टो गरेको छ नि त, भनेपछि फरक छ भनेर त त्यसै बुझ्यो नि त। प्रयोग गर्छन् तर 우리나라 사람들은 हाम्रो देशको मानिसहरू चाहिँ फोकु를 사용해요 भन्छ। फोकु भनेको काँटा चम्चा। कोरियामा चाहिँ 젓가락 चपस्टिक प्रयोग गर्दो रहेछ खाँदा, तर हाम्रो देशको मान्छेहरू चाहिँ त्यसलाई काँटा चम्चा प्रयोग गर्छन् भन्छन्। यसै गरी तुलना गरेर भन्ने। ल अब फाप पाङ, अब कसरी भन्ने? 한국 사람들은 밥을 먹는데 भन्नु पर्यो। कोरियन मान्छेहरू चाहिँ भात खान्छन् तर 우리나라 사람들은 हाम्रो देशको मान्छेहरू चाहिँ 빵을 먹어 रोटी खान्छन्। अब फरक भन्ने होइन। अब यसलाई के भन्छन्? 한국 고추는 매운데 भन्न मिल्छ त? पिरो खोर्सानी त जुन देशको भए पनि पिरै हो। अब के भन्ने यसलाई? 매운데 त 매운데 भन्ने हो, तर कसरी मिलाएर भन्ने यसलाई? 고추는 के भन्ने? 한국 사람들은 매운 음식을 먹는데 भन्ने नि। अब पिरो खाना खाने भए तापनि 우리나라 사람들은 हाम्रो देशको मान्छेहरू चाहिँ के हो? अब यो खाने भएकोले भन्दा पनि खानातिर लानु पर्ने रहेछ यहाँ अझ। कसरी भन्ने? 한국 음식은 매운데 우리나라 음식은 맵지 않아요. हाम्रो देशको खाना चाहिँ पिरो हुँदैन भन्छ। कोरियन खाना पिरो हुने हुन्छ तर हाम्रो देशको खाना पिरो हुँदैन भन्ने नि अब। ल 미역국 케이크। 한국 사람들은 미역국을 먹는데 कोरियन मान्छेहरू चाहिँ मियकुक खान्छन् तर 우리나라 जन्मदिनमा खाने भनेको छ। अझ यसलाई मिलाएर भन्नु पर्यो के भन्छ? 생일에 भन्नु पर्यो। 생일에 हो। 생일에 한국 사람들은 जन्मदिनमा कोरियन मान्छेहरू चाहिँ 미역국을 먹는데 मियकुक खान्छन् तर 우리나라 사람들은 हाम्रो देशको मान्छेहरू चाहिँ 케이크를 먹어요. जन्मदिनमा केक खान्छन्। यसरी तुलना गर्ने। संवाद 2 कति छ? 155। ल
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요?
छिन्सु र वाङमिन दुईजनाको बिचमा कुरा भएको छ। छिन्सुले के भन्छ? वाङमिनजी 중국에서도 चाइनामा पनि 생일에 जन्मदिनमा 미역국을 먹어요, मियकुक खान्छन् हो भनेर भन्दैछ। चाइना र कोरियाको तुलना गरिरहेको छ नि।
아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요.
아니요 होइन, 한국에서는 कोरियामा चाहिँ 생일에 जन्मदिनमा 미역국을 먹는데 मियकुक खान्छन् तर 중국에서는 चाइनामा चाहिँ 국수를 먹어요 भन्छ। 국수 हो, खुक भनेको सुप झोल भएको चाउचाउ, यस्तो खालको चाउचाउ खान्छ भन्छ 국수। यो चाहिँ जन्मदिनमा पनि हो, विवाहमा पनि हो। कोरियामा पनि पहिला पहिला विवाहमा 국수 चाहिँ नछुटाइ खाने खानेकुरा हो। विवाहको दिन चाहिँ नछुटाइ खाने खानेकुरा हो चाइनामा पनि कोरियामा पनि। अब यो अघिल्लो नुन्दै उन्दै भनेको थेजो भनेको तुलना भनेर व्याकरण हामीले पढाएको थियो नि। यसै गरी एउटा कुरासँग अर्को कुरासँग दुईटालाई तुलना गर्दाखेरि नुन्दै उन्दै प्रयोग हुन्छ भनेर यसले व्याकरणको प्रयोग देखाइरहेको छ। नुन्दै तुलना, दुईटाको तुलना हुने बित्तिकै तर भन्नु पऱ्यो नि, यो यस्तो छ तर अर्को चाहिँ यस्तो छ भनेर तुलना गर्ने बेलामा भन्ने हो। ल छुङ्गो त भन्नु।
국수는 생일에도 먹고 결혼식 날에도 먹어요.
हो, 국수 चाहिँ 생일에도 먹고 जन्मदिनमा पनि खान्छन् र 결혼식 날에도 먹어요 वैवाहिक समारोहमा अथवा विवाहको दिनमा पनि खान्छन् भन्छ चाइनामा। जन्मदिनमा पनि विवाहको दिनमा पनि खुक्सु खाने चलन हो चाइनामा। पहिला पहिला कोरियामा पनि विवाहको दिनमा पनि खुक्सु खान्थ्यो, अहिले नि खान्छ। खाना चाहिँ विवाहको दिनमा चाहिँ नछुटाइ खाने खानेकुरा भन्यो भने खुक्सु भन्ने हुन्थ्यो होइन। ल अब 결혼 भनेको के हो? 결혼 ख्याल होन भनेर पढ्यो भने हुँदैन, ख्याल होन होइन, के हो? 결혼।
ल फाचिम लगतै ह आएपछि ह उच्चारण गर्नु पर्दैन, नगरेपछि के हुन्छ? र र ओ रो छरोन है। छरोन भनेको विवाह, होनिन भनेको नि, होनिन भनेको नि विवाह, होल्ले भनेको नि विवाह, छन्थङ होल्ले भनेको परम्परागत विवाह, होनिन भनेको पनि विवाह, क्षरोन भनेको नि विवाह। होनिन ल भयो होला। ल अर्को सँगै भन्नु त।
예전에는 한국에서도 결혼식 날 국수를 먹었어요.
यो एजन एन्नाल एरो भनेको चाहिँ पहिले, पहिले अथवा उहिले, धेरै समय अगाडि भनेको, धेरै समय अघि भन्न खोजेको है यो। एजनन भनेको धेरै पहिला चाहिँ हान्गुएसतो कोरियामा पनि छरोन सिक्नाल भन्छ, विवाहको दिनमा खुक्सुरुल मगसयो, खुक्सु चाहिँ खान्थे भन्छ यहाँ। पहिला कोरियामा पनि विवाहको दिनमा खान्थे हो। अब छरोनसिकेस वैवाहिक कार्यक्रममा सोन्निमदुलेगे पाहुनाहरूको लागि चाहिँ खुक्सुरुल थेजब हेसयो, खुक्सुले चाहिँ स्वागत गरिन्थ्यो भनेको। थेजब आधा भनेको के हो? खानेकुराले स्वागत सत्कार गर्नु, खानेकुरा परोस्नु दिनु यस्तो भन्ने अर्थ हो। सोन्निम भनेको पाहुना, ल सोन्निम भनेको नि पाहुना, खोगेक भनेको चाहिँ अब पाहुना अथवा ग्राहक पनि भन्न मिल्यो यसलाई। हागेक भनेको पनि पाहुना। यो हागेक भनेको चाहिँ निम्ता गरेर बोलाएको पाहुनाहरूलाई निम्तालु भन्नु पर्यो। हागेक चाहिँ निम्ता गरेर बोलाएको पाहुनाहरू चाहिँ हागेक हो, निम्तालु हो, पाहुना त पाहुनै हो। यो सोन्निम चाहिँ निम्ता नगरेकोलाई पाहुनालाई पनि भन्न मिल्छ। जस्तो होटल रेस्टुरेन्टमा कतै गयो भने हामीलाई सोन्निम भन्छ नि, ग्राहकज्यू भनेको। हामीलाई निम्ता गरेर गएको हो र हामी होइन, तैपनि ग्राहक पाहुना त हो नि त। हो, लगभग टुप्लुक्क पुग्नेलाई सोन्निम भन्ने, टुप्लुक्क पुग्ने पाहुनालाई या निम्ता गरेर बोलाएकोलाई हागेक भन्ने। छुट्याएरै बुझ्न पऱ्यो भने होइन भने छुट्याउनु पर्दैन भने एउटै हो, पाहुनै हो। खोगेक भनेको त ग्राहक पनि हुन्छ, अब पाहुना पनि भइहाल्छ। खोगेक निम भनेर अब तपाईँलाई बैङ्कले होइन, अब हुलाकले, केही सार्वजनिक संस्थाहरूले अरूले त्यसको पनि त ग्राहक हुन्छ नि हामी होइन। अब उनीहरूलाई चाहिँ खोगेक खोगेक भन्छ हामीलाई, उनीहरूको लागि खोगेको मेम्बर भइहाल्यो।
결혼식에서 손님들에게 국수를 대접했어요.
그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
खुरेयो भन्छ, ओहो हो र भनेर अचम्म मानेको हो, त्यसो हो र भनेको। हान्गुकेसतो कोरियामा पनि खुक्सुनुन खुक्सु चाहिँ छौनाल भनेको राम्रो दिनमा मङ्नुन खाइने उम्सिकिने यो खानेकुरा रहेछ नि भन्छ। यी खानेकुरा उम्सिक यो नाउनसँग के जोडेको छ यहाँ? इनेयो भन्ने व्याकरण जोडेको छ, रहेछ नि, अचम्म आश्चर्य मानेर। भिएसटीसँग हो भने चाहिँ के गर्ने? नेयो मात्रै जोड्ने। ए हो र, कोरियामा पनि खुक्सु चाहिँ राम्रो दिनमा खाने खानेकुरा रहेछ नि भन्छ। जवाफ दिनु त। छुङ्गुगेसनन सेङ्गीले मोमो गयो, चाइनामा जन्मदिनमा के खान्छन् भन्छ? खुक्सुरुल मगयो। हान्गुकवा छुङ्गुगेसनन कोरिया र चाइनामा चाहिँ खुक्सुनुन खुक्सु चाहिँ अन्जे मग्नुन उम्सिको कहिले खाने खानेकुरा हो? कोरियामा र के अरे हान्गुकवा छुङ्गुक चाइना र कोरियामा चाहिँ खुक्सु चाहिँ कहिले खान्छ? चाइना र कोरियामा एकै दिन खाने हुन्छ नि त। के हो? ख्यारोन सिक्नाल विवाहको दिनमा खाने हो चाइनामा पनि कोरियामा पनि होइन त। जन्मदिनको दिनमा चाहिँ फेरि चाइनामा मात्रै खान्छ, कोरियामा जन्मदिनको दिनमा खुक्सु हो त होइन, मियको खान्छ। एउटै मिल्ने भनेको विवाहको दिनमा खाने हो दुईटै देशमा। ल खान्छान खिम खिमी सादा भन्छ, परिकार खिम र यसलाई कसरी भने छेल छुवानु उम्सिकी मयो, सबैभन्दा मनपर्ने खाना के हो भन्छ गाले नाले छनुन खिमुल छुवायो, मलाई खिम मनपर्छ। खोयाङेस त छाजु मगसयो, गाउँमा पनि प्राय खानुहुन्थ्यो भनेर सोध्छ। आनियो हान्गुगेसनुन खिमी सान्दै होइन, कोरियामा चाहिँ खिम चाहिँ सस्तो छ, तर खोयाङेसनुन खिमी फिसायो, गाउँमा त खिम महँगो छ, त्यही भएर प्रायः चाहिँ खाँदैन थियो भने जस्तै गरी यहाँ मिलाउनु पर्यो। छेल छुवानुन खुगी मोयो भन्नु पर्यो। सबभन्दा मनपर्ने सुप चाहिँ के को हो भन्नु पर्यो? छनुन मियाकुकुल छुवायो, मलाई मियाकुक मनपर्छ भन्ने, मिठो पनि हुन्छ। खोयाङेस त छाजु मगयो, गाउँमा पनि प्रायः खाने हुन्थ्यो, आनियो होइन। हानगुकेसनुन मियाकुकुल मग्नुन्दै खाने भएको खान्थे, तर खोयाङेसनुन आन मगयो, गाउँमा चाहिँ खाँदिनँ। ल युइङान फेवान छ उपयोगी भनाइमा के छ? खुग्याङ चोम हाल्के हो भन्छ। अवलोकन गर्नेछु भनेको यो चोम भनेको चाहिँ वाक्यलाई मिठास बनाउनको लागि अवलोकन, अलिक अवलोकन गर्छु, अलिक हेर्छु, यस्तो भन्न खोजेको हो। अब वाक्य मिठास बनाउँदा अवलोकन, चोम भनेको अलिक अलिकति पहिलो वाक्यलाई चाहिँ अलिकति विनम्र बनाउनको लागि लिएर आएको हो। खुग्याङ हादा भनेको अवलोकन गर्नु, हेर्नु। खुग्याङ चोम हाल्के हो भनेको अलिक हेर्छु म, होइन, अवलोकन गर्छु यस्तो भन्न खोजेको। गाले के भन्छ? आनेगासै हो सिनबाल खुग्याङ चोम हाल्के हो भन्छ। नमस्कार छ, जुत्ता हेर्छु म अथवा जुत्ता हेर्दैछु भने पसलहरूतिर गयो भने के तपाईँहरू लिनु जानुभएको हो त्यो हेर्छु भनेर भन्नु पऱ्यो नि त होइन। त्यसको लागि के भनेर चाहिँ खुग्याङ चोम हाल्के हो। जुत्ता हेर्ने भने सिनबाल खुग्याङ चोम हाल्के भन्ने, पाइन्ट हेर्ने भने खाजी खुग्याङ चोम हाल्के हो भन्ने, के लिनु जानु भएको छ? पसल बजारमा सामान हेरी हेरी किन्नु पऱ्यो नि त होइन, हेर्नेको लागि भन्ने। खुग्याङ आशय हजुर अवलोकन गर्नुहोस्। उन्दौ वानुन यगी स्पोर्ट्स सुज चाहिँ यहाँ छ, खुदुनुन फर्मल सुज चाहिँ छचोकी सय उ त्यतातिर छ, राम्रोसँग हेर्नुहोस् भन्छ यसरी। ल जानकारी र संस्कृतिमा हानगुके शिक्षा एजल भन्छ, कोरियाको खाना खाने संस्कृति, कोरियाको खाना खाने संस्कार, शिष्टाचार अथवा संस्कृतिको बारेमा छ। ल अनुनारायणा शिक्षाहरू चाहिँ जुनसुकै देशमा पनि भन्ने अर्थ लाग्यो है, जुनसुकै देशमा भए पनि भन्ने अर्थ लाग्यो। यो नाउनसँग ना अथवा इना भन्ने अर्थ लाग्यो भने के हुन्छ? वा अथवा भन्ने अर्थ एउटा हो। अर्को अथवा के हुन्छ? भए पनि भन्ने अर्थ पनि लाग्छ, ना इना आयो भने होइन, भए पनि भन्ने अर्थ पनि लाग्छ, अनि जति भन्ने अर्थ पनि लाग्छ। यो तिनवटा अर्थ लाग्छ नि, पहिला मैले भनिसकेको छु होइन। हो, ना इना दुईटा कुराको तुलना गर्न आएको छ भने ना इना वा अथवा भन्ने, अनि दुईटा मध्ये रोज्न पाइएन, एउटा मात्रै छ भनेपछि त्यही भए पनि गरौँ, त्यही भए पनि दिनु, यस्तो भन्ने बेलामा के गर्ने? ना इना गर्नु, जति भन्ने के अरे भए पनि भन्ने। अनि जति भनेको चाहिँ के भन्छ? सङ्ख्यासँग, यसमा जनाउने सङ्ख्यासँग आयो भने चाहिँ नम्बरसँग ना इना जोड्यो भने के हुन्छ? जति। जस्तो यल म्यङ इना भन्यो भने 10 जना जति, थासब म्यङ इना भनेको नि 5 जना जति भन्ने भयो होइन। अनि भए पनि भनेको छाना खफीरुल जुसे चिया अथवा कफी दिनुहोस् भन्यो भने चाहिँ, अनि मियाने यो खफी अप्सयो भन्यो भने के गर्ने? माफ गर्नलाई कफी त छैन, चिया मात्रै छ भनेपछि अब चियै भए पनि दिनु भन्नु पऱ्यो नि त, रोज्न पाइएन नि त, वा अथवा भन्न पाइयो त पाइएन। छाना जुसयो भनेको चियै भए पनि दिनु भनेको ना जोडेपछि त्यस्तो अर्थ लाउने हो। ल अनुनारायण भन्छ जुनसुकै देशमा भए पनि, जुनसुकै देश भए पनि शिक्षा हाल्दै खाना खाने बेलामा लतै उल्टै भन्ने व्याकरण जोडिएको छ, ने बेलामा अथवा ने समयमा अथवा दा भन्ने, खाना खाँदा, खाना खाने समयमा, खाना खाने बेलामा छिखया अनुन भन्छ, पालना गर्नुपर्ने। यो छिखिदा छुन्सु आधा, यो भनेको के हो? पालना गर्नु। छिखाया अनुन भनेको पालना गर्नुपर्ने, एजली इसुमिदा पालना गर्नुपर्ने शिष्टाचार अथवा संस्कारहरू छ भन्छ यसले। ल अनुनारायण भनेको अरू जुनसुकै देशमा पनि शिक्षाहरू चाहिँ पालना गर्नुपर्ने नियमहरू हुन्छन् भन्छ यसले, जुनसुकै देशमा नि हुन्छ नि होइन। हानगुक त कोरिया पनि एवएनुन आनुमिदा, कोरिया पनि यसको अपवाद चाहिँ होइन भन्छ। एवए भनेको बाहेक हो नि, कोरिया पनि योभन्दा बाहेक चाहिँ हुन सक्दैन, कोरिया चाहिँ यसको योभन्दा अपवाद चाहिँ होइन भन्छ। अब जुनसुकै देशमा पनि आफ्नो आफ्नो खाना खाने संस्कार हुन्छ हो, खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचार हुन्छ। कोरिया पनि एवएनुन आनुमिदा योभन्दा बाहेक चाहिँ होइन, कोरिया पनि यही शिष्टाचार संस्कार भएकै देशभित्रै पर्छ, अपवाद होइन भन्न खोजेको यसले। एवए भनेको के हो? बाहेक, बाहिर, छुट्टै भनेको। कोरिया पनि योबाट छुट्टै चाहिँ छैन, उस्तै हो, कोरियाको पनि आफ्नो संस्कार छ भन्न खोजेको। यो अपवाद, कोरिया चाहिँ अपवादमा पर्दैन भनेको। अपवाद भनेको के हो? भएको सिस्टमभन्दा बाहिर पर्ने कुरा हो नि त होइन। ल शिक्षारुल उये भन्छ, यो नाउनसँग उल्रुल उये भन्ने व्याकरण जोडेको छ। के भनेको यो? को लागि भनेको। शिक्षारुल उये यसीसँग हो भने गी उये जोड्ने, नाउनसँग हो भने उल्रुल उये जोड्ने।
식사를 위해 खानाको लागि 식탁 भन्छ डाइनिङ टेबल। 식사 खाना, 탁 भनेको थाक्जा टेबल। खाना खाने टेबललाई डाइनिङ टेबललाई के भने 식탁 डाइनिङ टेबल अथवा फाप्साङ भनेको पनि भात खाने टेबल। त्यो चाहिँ बसेर भात खाने टेबलहरू हुन्छ नि, यसरी बसेर खाने होचो टेबललाई चाहिँ फाप्साङ भन्ने। अग्लो टेबल हामीले कुर्सीमा बसेर खान्छ भने चाहिँ 식탁 डाइनिङ टेबल भन्ने। फाप्साङे आन्जुल त्यही भन्छ बस्ने बेलामा अथवा बस्दा के रहेछ खानाको लागि चाहिँ खाना खानाको लागि डाइनिङ टेबलमा अथवा भुइँमा बस्ने टेबल फाप्साङ भन्छ। खाना खाने टेबलमा बस्ने बेलामा अरुणी भन्छ। अरुण भनेको को? आफूभन्दा ठुला बडा मान्छेलाई अरुण भन्ने, आफूभन्दा सानो मान्छेलाई के भन्ने? अरिन भन्ने। अरिन सानो, अरुण ठुलो। अरुणी भन्छ छुङ्गाङे छोन छारी आन्जुल सुतो इत्तोरो फेरि हामीलाई भन्छ हो। खाना खाने बेलामा डाइनिङ टेबलमा अथवा भइँको के अरे खाना खाने टेबलमा बस्ने बेलामा आफूभन्दा ठुला बडा मान्छेले चाहिँ छुङ्गाङे भनेको बिचमा अथवा मध्येमा त्यहाँ भएको सिटहरू बस्ने ठाउँ मध्येमा आफूभन्दा ठुला बडाले चाहिँ छोन छारे भनेको राम्रो सिटमा त्यहाँ सिटहरू भएको मध्येको चाहिँ राम्रो सिटमा आफूभन्दा ठुलो मान्छे चाहिँ बस्न सक्ने गरी, दोहोरो भनेको के हो? ने गरी बस्न सक्ने गरी फेरे हामीदा फेरे आधा भनेको ख्याल गर्नु, केयर गर्नु भनेको हो। अब खाना खान बस्ने बेलामा सबभन्दा पहिला सुरुमा ध्यान दिनुपर्ने, केयर गर्नुपर्ने कुरा के रहेछ? आफूभन्दा ठुलो बडा मान्छेलाई चाहिँ त्यहाँ भएको सिटहरूमध्ये सबैभन्दा राम्रो सिटमा बस्न सक्ने गरी व्यवस्था गरिदिनुपर्छ अथवा राम्रो सिट दिनुपर्छ, छोडिदिनुपर्छ भन्छ। पहिले आफू गएर बस्ने होइन हो। ल 식사를 시작할 अब बसियो, बसेर खाना खान सुरु गर्ने बेलामा अरुणी मन्ज सुजरुल थुन थाउमे भन्छ हो। खाना खाने बेलामा चाहिँ आफूभन्दा ठुलो बडा मान्छेले पहिला सुजा भनेको चम्चा चपस्टिक हो नि, सुत्काराको सु छत्काराको छ, चम्चा चपस्टिक। चम्चा चपस्टिकलाई चाहिँ थुन्नु ठाउँमै भन्छ। यो थुन कहाँबाट आयो? थुल्दा। थुल्दा भनेको के हो? बोक्नु, बोक्नु उचाल्नु भनेको हो नि त होइन, बोक्नु अथवा उचाल्नु भनेको हो। अब खाना खान चाहिँ बसियो, खाना खाने बेलामा अब आफूभन्दा ठुलो मान्छेले पहिला चम्चा चपस्टिक यसरी हातमा लिएर चम्चा चपस्टिक लिइसकेपछि खाना सुरु गरिसकेपछि भनौँ न, थुन थाउमा भनेको चम्चा चपस्टिक उचालिसकेपछि न्युनुन थाउमे होए भनेको त ए पछि हो नि त होइन। भनेपछि आरेत साराम भनेको त्योभन्दा अब जुनियर व्यक्ति भनेको ठुलो बडाभन्दा सानो मान्छे, आरे भनेको मुनि हो, त्योभन्दा मुनिको व्यक्ति सानो मान्छे चाहिँ आरे सारामी सुधारो। अब सानो मान्छेले बल्ल चम्चा चपस्टिकलाई चाहिँ थुल्गो उचालेर उठाएर अरुणी मन्ज शिक्षारुल सिजा घान थाउमे। अब ठुलो बडाले पहिला खाना खान सुरु गरिसकेपछि ठुलो बडाले चम्चा चपस्टिक उचालेपछि बल्ल आफूले लिने, लिने बित्तिकै दिइहाल्ने होइन। अब त्यो ठुलो बडाले खान सुरु गरेको गरेन त्यो पनि ध्यान दिनु पऱ्यो फेरि हो। अनि के भन्छ? शिक्षा हान ठाउँमै भन्छ हो। खाना सुरु सिजाको हान ठाउँमै खाना खान सुरु गरिसकेपछि आरेत सारामी मक्की सिजाका मिदा। अब त्योभन्दा मुनि जुनियर मान्छे सानो मान्छेले खान सुरु गरेको छ भन्छ। ठुलो मान्छेले खाना सुरु नगरी सानो मान्छेले खाना सुरु गर्ने होइन। नेपालमा पनि त्यही हो नि हो, मान्नेले गर्नेले गर्यो भने चाहिँ हो होइन त। ल अब खाना सुरु गरेँ, ल खानु नि तपाईँ पहिला लिनु भन्ने, अनि खाना सुरु गरेपछि खाने हो, गर्नु चाहिँ त्यही हो। ल अब होक्सी भनेको यदि शिक्षारुल मन्ज माछा त यदि खाना पहिल्यै सकिए तापनि, यो माछा भनेको कहाँबाट आएको? माछिदा, माछिदा अनि कुन्नेदा छौन्यो आधा मामुरी आधा। यो भनेको के हो? सकाउनु, सकिनु होइन, सकाउनु भन्नुपर्छ। सकाउनु, समाप्त गर्नु, सकाउनु, समाप्त गर्नु। सकिनु र सकाउनुमा फरक छ हो। अनि के भन्छ? माछिदा माछ्यातो भनेको सकाए पनि। अब खाना खान त सुरु गर्यो, ठुलो बडाले खायो, हामीले पनि सुरु गऱ्यौँ पछि ठिक छ, तर हामीले खाना पहिला खाइसक्यौँ हो। सकाए पनि खाना चाहिँ पहिला सकाए पनि अरुणी शिक्षारुल कुत्नेगी छन्काजी। ल हेर्नु, आफूभन्दा ठुलो बडाले चाहिँ खाना खान सकाउने भन्दा अगाडिसम्म कुत्नेगी छन्काजी भनेको सकाउन्जेलसम्म गए, सकाउनु भन्दा अगाडिसम्म चाहिँ कुत्नेदा भने कुन्नेदा भन्दा पऱ्यो, कुत्नेदा होइन है, फेरि कुन्नेदा, यसलाई थलाई पनि नपढ्नुपर्छ, कुन्नेदा हो। अब सकाउने जेलसम्म चाहिँ छारिएछ भनेको आफूले बसेको सिटबाट, छारी भनेको अथवा छ्वासक भनेको के हो? सिट, बस्ने ठाउँ हो। हो, छारिएसनुन सनकाजी छारिएस इरनाजी आन्सुङदा उठिँदैन भन्छ। खाना हामीले पहिला खाइसके पनि ठुलो बडाले खाइ नसक्ने हामी बसिरहनु पर्छ त्यहाँ, पहिला उठेर हिँड्न मिल्दैन। इमर्जेन्सी नै पर्यो अब, हो, केही न केही पर्छ नि त, अब चाँडै उठेर हिँड्नु पर्ने हुन्छ। यो अर्जेन्ट कल अफ नेचर भन्ने हुन्छ नि त्यो होइन। एकचोटि हामीले मेज इङ्ग्लिस पढ्दा पढाएको थियो कि, मेज इङ्ग्लिसमा 12को उसमा थियो एउटा नै थियो अर्जेन्ट कल अफ नेचर भन्ने थियो कि। त्यो भनेको चाहिँ प्रकृतिले अब प्राकृतिक रूपमा त्यो गर्दै नगरिकन नहुने, खपेर बस्नै नहुने काम हुन्छ नि त, हुँदैन त? अब टोइलेट जानु पर्ला, के गर्नु पर्ला, अब त्यो पछि गरौँला भनेर बस्ने मिल्ने काम हो त त्यो होइन। ल इमर्जेन्सी केही गर्नै पर्ने काम भयो ल, अब त्यो भएपछि के गर्ने त्यस्तो बेलामा चाहिँ ल अब यस्तो छ, यस्तो भयो, ल म चाहिँ पहिला गएँ, तपाईँ चाहिँ बिस्तारै खानु, बिस्तारै खानु, अब राम्रो गएँ, म चाहिँ पहिला उठेर गएँ भनेर त्यसलाई भनेर गरेर अनि यस्तो छ भनेर मात्रै जानु पऱ्यो। होइन भने के हुन्छ, ठुलो बडा मान्छेभन्दा अगाडि पहिला आफूले खाना खाइसकेर जुरुक उठेर गयो भने के हुन्छ, अब भर्खरको मान्छे त खान्छ नि छिटो, तगडा हुन्छ होइन। अनि के गर्ने, अनि त्यो बसेको मान्छेलाई के हुन्छ, अप्ठ्यारो हुन्छ नि त, सँगै खाना बस्या हो, हो अझ मभन्दा पछि खानु सुरु गरे हो, सानो मान्छेले त पछि खानु सुरु गर्नु पऱ्यो नि ठुलो बडाले सुरु गरेपछि। अनि ऊ चाहिँ खाएन सकेको छैन, खाएको खाइ छ, ऊ उठेर सकेर हिँडिसक्यो भनेपछि ला मैले त धेरै खाइसकेँ कि, धेरै खाएको खाइ गरेर बसे जस्तो, अब पहिले उठेर हिँडे जस्तो ऊ एक्लो पनि भयो, असजिलो पनि भयो, धेरै खाएर बसे जस्तो उसलाई त असजिलो अलि लाज मर्ने स्थिति जस्तो अप्ठ्यारो बनाइदिनु त भएन नि त ठुलोबडालाई। हो त्यसरी हिसाबले हो। ल त पहिला यस्तो उठेर हिँड्ने काम चाहिँ राम्रो होइन भन्छ। यसले के भन्छ, छाल मक्की। अब यहाँ चाहिँ यहाँ तल भनेको छ, अब खाना ल्याएर दिएपछि कसैले खाना ल्याएर गरेर दियो भने चाहिँ त्यसलाई के भन्ने भने चाहिँ अब छाल मक्की सुविधा भन्नु पऱ्यो। अब म राम्रोसँग खानेछु भनेको, अब तैँले खाना बनाएर गरेर मैले जे भने त्यही खाना ल्याएर टेबलमा राखिदिएछ, अब म राम्रोसँग खानेछु, मिठो गरी खानेछु भनेर एउटा शिष्टाचारको कुरा हो। हामीले जे मगायो त्यही ल्याएर दिन्छ नि, दिँदैन त। अब त्यो ल्याएर दिने मान्छेलाई के भने छाल मक्के सुविधा, म राम्रोसँग खान्छु तैँले ल्याएर दिएको कुरा भन्ने, अथवा मासिकके मक्के सुविधा भन्ने मिठो गरी खानेछु भनेर भन्ने एउटा शिष्टाचारको पालना। अब खाइसकेपछि के भन्ने, मासिकके मगसयो मिठो गरी खाएँ, अथवा छाल मगसयो राम्रोसँग खाएँ, मिठो गरी खाएँ, राम्रो रहेछ खाना भन्ने भने के हुन्छ, त्यो अलि संस्कार राम्रो भयो नि त, शिष्ट भयो नि मान्छे होइन। अब बनाएर दिने मान्छेलाई नि खुसी लाग्यो। अब हाम्रो त त्यस्तो छैन यहाँ चलन फेरि, ल छ त छैन, के भन्छ, खाए खाए ल्याएर कति ढिला गरे अघि नै मलाई गरेर ल्याइदिउँ छिटो यहाँ भने टेबलमा आएर ल्याएर राख्यो हो, डामडुम खाएपछि एउटा न एउटा त भन्नु पऱ्यो फेरि। अब पछि दिन हिँड्ने उठे गर्ने बेला के भन्छ, पिरो रहेछ भने के, कहिले कहिले नुन चल्दो रहेछ भने, कहिले के भने उठ्यो हिँड्यो। ल अब बनाएर दिनेलाई पनि रमाइलो छ त छैन त्यो। अनि त्यो चाहिँ कस्तो हो भने त्यो संस्कार नभएको शिष्टाचारको पालना नगरे भन्ने जस्तो बुझिन्छ, त्यो चाहिँ अशिष्टै जस्तो भयो होइन। कोरियामा त्यस्तो होइन, ल्याएर दिएपछि छाल मकै सुमिदा मासिक मकै सुमिदा राम्रोसँग खान्छु। कोरियामा त भनिन्छ पनि, फेरि भन्न पनि लाग्छ कि त्यो किन किन नेपाली नै हो, विदेश बसुन्जेल डराइ डराइ त्यहाँको नियम पालना गर्छ, सबै यसो कसरी गर्ने के गर्ने सबै बुझेर हेरेर मात्रै डराइ डराइ गर्छ। त्यही नेपाली यहाँ आए नेपालमा झरिसकेपछि सक्यो। विदेशमा चाहिँ घुम्दै फिर्दै हिँड्यो जताततै राम्रो सफा सुग्घर ठाउँ देख्छ, ला थुक्न पनि कहाँ थुक्ने होला, यहाँ थुक्यो भने त न जरिवानै पर्छ कि भेट्छ कि होइन, कहाँ के भन्छ कि गर्छ कि भनेर आगो थुक पनि बरु बोकेर हिँडेर अनि पछि कहाँतिर थुकौँ भनेर विचार गरेर हिँड्छ बरु। त्यही गोर्खे हो फेरि, त्यो गोर्खे एयरपोर्टमा यहाँ झर्न पाएन दिइहाल्छ, थुकिदिइहाल्छ। त्यस्तो छ कि फेरि। किन किन यो नेपालीको चाहिँ बानी त्यस्तो, विदेश बसुन्जेल त्यहाँको नियम कानुन मान्ने, डराइ डराइ भए पनि मान्ने ओर्ने गर्ने, यो त विदेश हो मान्नुपर्छ गर्नुपर्छ, यहाँ मानेन भने हुँदैन भने। अनि नेपाल आएपछि त्यही सबैले त्यही गरिदिने हो भने त हुन्थ्यो नि त। त्यही मान्छे दसौँ वर्ष बाह्रौँ वर्ष विदेशमा नियम पालना गरेर आएको छ, नेपाल आएपछि भोलिपल्टै फेरि त्यस्तै भइहाल्छ। सोचाइ नै त्यस्तै छ, फरक गर्ने के। ल यहाँ हेर्नु, शिक्षा हाल्दै खाना खाने बेलामा फोखु वा नाइफु भन्छ। फोखु भनेको काँटा चम्चा, नाइफु भनेको नाइफ चक्कु, खाना यस्तो काटेर टुक्राउने खाने चक्कुहरू हुन्छ नि सानो सानो खाना खाने बेलामा प्रयोग गर्ने चक्कु चाहिँ। थेसिन भनेको सट्टामा, काँटा चम्चा अथवा चक्कुको सट्टामा सुत्काराक वा छत्कार चम्चा अथवा चपस्टिक चाहिँ सायङ हान्ने प्रयोग गर्ने भएकोले सुत्काराक उरोन भन्छ। चम्चाले चाहिँ थाप वा खोगुल मक्कु भन्छ, भात र सुप खान्छ अरे। चम्चाले के खाने हो? भात र सुप। झोल त अब चपस्टिकले लिन मिल्दैन, विशेष गरी खाने चाहिँ त्यो हो। अनि छत्कारा कुरोन भन्छ, यो चम्चाले चाहिँ भात र सुप मात्रै खाने हो, फान्छान अरू परिकार पनि चम्चाले निकाल्न थाल्यो भने चाहिँ हुँदैन, फेरि चपस्टिकले नै निकाल्नु पर्यो, चपस्टिकले निकालेर खानु पर्यो है। चम्चाले झ्यामझ्याम निकालेर दिनु भयो त किन त टेबलमा सबैजना सबै एकै ठाउँमा राखेर सबैजनाले चपस्टिकले फान्छान चाहिँ सबैजनाको साझा हो, भात र सुप चाहिँ व्यक्तिगत हुन्छ। हुन त अहिले त सबैले व्यक्तिगत खान थाल्यो। यो सुपको कचौरा र भातको कचौरा चाहिँ व्यक्ति पछिको फरक फरक हुन्छ, अरू फानछान परिकारहरू चाहिँ बिचमा राखेको हुन्छ, वरिपरि बसेर खाने, सबैले त्यहीँबाट झिक्दै खाँदै गर्ने हो त्यो होइन। अनि त्यहाँबाट चपस्टिकले थोरै थोरै ल्याउँदै खाँदै गर्नु पऱ्यो अलिअलि, होइन मिठो रहेछ भनेर सबभन्दा मिठो कुरा त्यहाँ भएको मध्येको चाहिँ अलिकति हेरेर चम्चाले दिएर सिद्ध्याइदिइहाल्ने, त्यो त अनि त्यहाँ त भएन नि त, त्यस्तो त त्यो त गर्नु भयो त भएन नि त। अनि फानछानो भन्छ मक्सी के अरे भात चाहिँ के रहेछ के अरे चम्चाले चाहिँ भात र सुप र अनि छत्काराको चपस्टिकले चाहिँ फानछानो मक्सिमलाई परिकारहरू खाइन्छ भन्छ। अब माछा मासु अन्डा अरू परिकार सागसब्जी के के छ अचारहरू खिम्चीदेखि लिएर सबै कुरा चाहिँ चपस्टिकले लिने हो। खुराना तर यो जो पनि हिजो आज चाहिँ थाप्तो छत्काराको हिजो आज भात पनि छत्काराको भनेको चपस्टिकले मङ्नुन सारान्दुरी माना जसमिदा खाने मान्छे धेरै भइदियो हुँदै गइरहेछन् भन्छ। मान्था धेरै हुनु, माना जिदा धेरै हुँदै जानु। यो मान्था भियसँग आजिदा अजिदा यजिदा हेजिदा भन्ने व्याकरण जोडेको छ, दै जानु भन्ने हो नि, पहिलाभन्दा अहिले फरक हुँदै जानु, अवस्था परिवर्तन हुँदै जानु भन्ने व्याकरण हो, धेरै हुँदै गइरहेका छन् रे। अहिले त भात पनि चम्चाले होइन चपस्टिकले खाने मान्छे धेरै छ अरे, भात पनि चपस्टिकले हुन्छ। यहाँको जस्तो हो नि त सक्दैन, त्यहाँको छापसाल भन्ने हुन्छ, लेस्याइर त्यो टाँसिने खालको चामल हुन्छ, अनि भात चाहिँ टाँसिएको हुन्छ, त्यो सकिन्छ चपस्टिकले आनन्दले, किनभने टाँसिएको हुन्छ, सिधा छुटिँदैन कि सकिन्छ। सुत्काराको वा छत्कारा हुन्छ, चम्चा र चपस्टिक चाहिँ थोङ्सिए भनेको एकै समयमा, एउटै समयमा भनेको है, थोङ्सी भनेको चम्चा र चपस्टिक चाहिँ एकैपटक के एउटै समयमा चाहिँ थुल्जी मालाया हामी एकै समयमा उठाउनु हुँदैन भनेको खाना खाने बेलामा चम्चा र चपस्टिक चाहिँ एकै समयमा उठाएर दुइटै सँगै प्रयोग गरेर खानु हुँदैन, एउटा हातमा चम्चा एउटा हातमा चपस्टिक अथवा एउटै हातले गरेर चाहिँ खानु हुँदैन। त्यो त छिटो छिटो खाएर सक्न गर्न खोजे जस्तो अलिकति नसुहाउँदो खालको देखियो। चम्चा चपस्टिक होइन, चम्चा प्रयोग गरेको बेला चम्चा मात्रै प्रयोग गर्ने खाने, चपस्टिक भयो भने चपस्टिक मात्रै प्रयोग गर्ने। एउटा हातले चपस्टिकले खायो तानेको छ, अर्को हातले चम्चाले तानेको छ, यो त भएन नि त है, यो हुँदैन भन्छ। थुल्जी माल्लाया हामी भन्छ। जी माल्दा भनेको के हो? गर्न मिल्दैन भनेर निषेध गरेको कुरा बताउने त हो नि होइन। जी माल्दा भनेको गर्न निषेध हुने कुरा, आया आया भनेको नुपर्छ भनेको, जी थुल्जी माल्लाया मिदा भनेको उठाउनु हुँदैन पर्दैन भन्छ। फापखुरुस भन्छ भातको कचौरा इना अथवा खुखुरुसुल भन्छ सुपको कचौराहरू, झोलहरू तरकारी खाने कचौराहरू चाहिँ सोनुरो थुल्गो मगुबेन हातले उचालेर खायो भने आन्थमिदा हुँदैन। अब भातको कचौरा अथवा सुपहरूको कचौरा चाहिँ यसरी टेबलमा खानेकुरा राखेको छ, अनि भातको कचौरा चाहिँ उठाएर हातमा लिएर यसरी खाने अथवा सुपको कचौरा चाहिँ भातमा उठाएर यसरी खाने सजिलो लाग्यो भनेर त्यो गर्नु हुँदैन भन्छ, उठाएर खानु हुँदैन है। फोथोङ प्राय हातको खोकुन भन्छ, प्राय भात र सुप चाहिँ खेन फ्याल्लो भनेको व्यक्ति अनुसार भनेको यो नाउनसँग फ्याल्लो अथवा फ्यल मात्रै जोड्यो भने अथवा देरो जोडियो भने अनि अथवा ए तारा जोडियो भने यसको अर्थ के हो? ए अनुसार भन्ने हुन्छ नि होइन। हो, त्यही भएर खेन फ्याल्लो भनेको व्यक्ति अनुसार व्यक्तिगत मक्चिमान खाइन्छ अरे। भात र सुप चाहिँ व्यक्तिगत हुन्छ, आफ्नो आफ्नो कचौरा छुट्टै हुन्छ खाए तापनि खानछान परिकार चाहिँ हाम्के नानुवा मक्सिमिदा सँगै बाँडेर खाइन्छ भनेको सँगै संयुक्त रूपमा एकै ठाउँमा राखेर बाँडेर खाइन्छ भन्छ। जुठो हुँदैन, अब यस्तो जुठो कसरी खाने सबैले एकै ठाउँबाट भन्ने हुन्छ। त्यो खाने बेलामा चाहिँ चपस्टिक राम्रोसँग चलाउन सिक्न जानु पऱ्यो। के हुन्छ भन्दाखेरि चपस्टिकले चाहिँ त्यो फान्छानहरू ट्याक्क च्याप्ने हो, ल्याएर जे खाने हो त्यो मुखले खानेकुरा मात्रै तान्ने लाउने हो नि त। त्यो चपस्टिक नै भित्रै हालेर चपस्टिकै मुखभित्रै हालेर चाट्न थाल्यो भने त अब जुठै भइहाल्यो गइहाल्यो, त्यस्तो त गर्न मिल्दैन। फेरि अलिअलि टाँसेको पनि रहेछ, अब मिठो कुराको यसो भनेर दिन त भएन। चपस्टिक के गर्ने, चपस्टिक यो परिकारले यसरी च्यापेर ल्यायो खानेकुरा, यो त खानेकुरा हो नि त। अब परिकारहरू माछा मासु अथवा सागसब्जीहरू त त्यो त्यहीँ चपस्टिक नै मुखमा हाल्नुपर्छ भन्ने हुँदैन नि। यसरी च्यापेर ल्याएपछि यसरी खाना तान्ने हो। चपस्टिक जुठो भेट्यो त भेटेन, यति नै थोरै छोटै नै भए पनि यसरी तान्ने हो, खासै भेट्दैन नि। खाना चाहिँ त्यसरी खायो भने राम्रो। अब चलनै त्यस्तै छ। एजनै भन्छ पहिला चाहिँ।
चिगेना चिमुल भन्छ। चिगे भनेको झोल तरकारीहरू के, झोलहरू राखेको तरकारीहरू चाहिँ, अथवा चिम भनेको उसिनेर स्टिम गरेर पकाएको खानेकुराहरू, जस्तो सोङफ्यान भयो, अर्को त्यो पाङचिम भन्ने हुन्छ, रोटीहरू पनि यस्तो पनि पाउँछ, जस उसिनेर स्टिम गरेर बाफमा पकाएको खानेकुराहरू चाहिँ यर सारामी धेरै मानिसहरू चाहिँ हाम्केसँगै मकितो हेचिमान। पहिला पहिला चाहिँ के गर्थे त, चिगे झोल तरकारी पनि चिम उसिनेको अथवा स्टिम गरेको खानेकुराहरू जति पनि छ त्यो चाहिँ धेरै मान्छेहरूले सँगै बसेर खाने पनि गर्थे अरे। अझ यिनीहरू पनि पहिला चाहिँ हो। यो पनि हिजोआज चाहिँ खेइन छप्सिए भन्छ है। हिजोआज चाहिँ अब आफ्नो व्यक्तिगत पर्सनल प्लेटमा चाहिँ थरस राखेर मङ्नुन सारामदोरी मान्छेलाई खाने मान्छे धेरै छन्। पहिला पहिला त अझ चिगे र चिम पनि सँगै खान्थे, अहिले चाहिँ अब व्यक्तिगत प्लेटमा राखेर खाने मान्छे धेरै हुँदै गइरहेछन् भन्छ। समस्या उयो हो, अलिकति कसैलाई मनमा पर्ने भएको भएर अब झोलै नै त खाँदाखेरि त अलिकति फेरि ऊ पनि भइहाल्यो। ल कुरा यस्तो छ। खुरीको अनि शिक्षा छुङ्गे भन्छ, खाना खाँदा अथवा खाना खाँदा बिचमा अथवा मध्येमा उइजाए फापुल के अरे फारुल अब खाना खाइरहेछ टेबलमा बसेर, त्यो बिचमा खाना खाँदै गर्दा बिचमा मध्येमा चाहिँ उइजाए त्यो कुर्सीमा चाहिँ फाल भनेको के हो, खुट्टा गोडा, अन्ता भनेको राख्नु होइन त, खुट्टा गोडा राख्ने अथवा भात खाइरहेछ खुट्टा यसो तेर्साएर टेबलमाथि लगाएर राख्ने बानी हुन्छ नि कसैको, खुट्टा राख्ने तेर्साउने, खुट्टा पसारेर खाने यस्तो छ नि, हो राख्ने। अथवा उम्सिक सिम्नुन शरीर भन्छ, खानेकुरा सिप्ता भनेको के हो, चपाउनु, खानेकुरा चपाएको आवाज चाहिँ खुगे भनेको ठुलो गरेर नेनुन, ठुलो गरेर आवाज निकाल्ने कसो कुरा चाहिँ छोच्यान सुन्दा राम्रो होइन रहेछ। खाना खाँदै गर्दाखेरि टेबलमा खुट्टाहरू राख्ने, अड्याउने, तेर्साउने अथवा खुट्टा हल्लाएर खाने होइन, यस्तो कुरा चाहिँ। अनि खाना खाँदै जाँदाखेरि चाहिँ आवाज निकालेर खाने हो, चम चम गरेर खाने होइन, अनि चम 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 गरेर चपाएर खाएर भयो त आवाज निकालेर, त्यो त अनि जनावरले खाने हो नि, गाई भैँसीले चपाउँदा होइन त, मान्छेले होइन। मान्छेले चाहिँ आवाज ननिकाली चमचम नगरी यसरी खाने, यो त झन् हुँदैन, यो चाहिँ होइन। यो त झन् के छ, भातको कचौरा सुपको कचौरा माथि उठाएर खानु हुँदैन भनेको छ नि होइन, हो भातको सुपको कचौरा यसरी माथि नै उठाएर सिधै दिइहाल्ने, सिधै खाउँ भनेर दिने, त्यो पनि भएन। अनि यो आवाज निकालेर खान त झन् हुँदै भएन। अब सकेसम्म खानेकुरा खाएर भित्रभित्रै चपाउने, मुख बन्द गरेर बिस्तारै खाने
मुखमा आउने कराई नै उचालेर खाइदिने।
है। अब यो शिष्टाचार चाहिँ यस्तो छ। अब यहाँ अब बाहिरतिर कसैलाई पहिलोचोटि भेट्न जाँदा के गर्दा कसैलाई इम्प्रेस गर्नु छ भने आगेले के भन्ला कि भनेछ भने खाइन्छ नि, सँगै बसेर भेटेको बेलामा खाएको होला नि, थोरै अलिकति निकालेर बिस्तारो भित्र हालेर खाएको हो कि नखाएको गरेर पुरा मुख बन्द गरेर बिस्तारो खाएको होला। त्यही मान्छे घर आएर के गर्ने फेरि दिन्छ नि, भिडियोहरू हेरे होला नि, दर दिन्छ नि। अब हो त्यसरी खानु पऱ्यो है। ल कचौराहरू उठाएर खान पनि हुँदैन, आवाज निकालेर खानु पनि हुँदैन। अब यहाँ धेरै छ। अब यो खाँदाखेरि चाहिँ खोरुल फुल्दा भन्छ, पछि आउँछ होला, नाकहरू चलाउने, सिगान सिगान पुछ्ने, यताउति गर्ने पनि गर्न मिल्दैन होइन। अनि डकार्ने त झन् गर्नै मिल्दैन, सबभन्दा नराम्रो। होई फाराम भन्छ बरु, त्यो चाहिँ मिल्छ होइन, डकार्ने चाहिँ गर्नै मिल्दैन, सबैभन्दा नराम्रो। होई फाराम भनेको अब ग्यास छोड्ने, त्यो चाहिँ मिल्छ, त्यो चाहिँ समस्या छैन है फेरि, त्यो चाहिँ सामान्य हो कोरियनको लागि, किनभने सबैको आउँछ हुन्छ, रोक्न सकिँदैन, त्यो समस्या छैन, त्यो उ नै भयो नि नेचुरल, जहाँबाट जानु पऱ्यो त्यहीँबाट गइरहेको नि होइन। अब यो त डकार्ने भने त फेरि भएन नि त। अनि त्यो खाना खाएको बेलामा डकार्ने त झन् सबैभन्दा नराम्रो, यति रिसाउँछ डकार्नु। हाम्रो बानी हुन्छ नि खाना खाएपछि ढ्याउ ढ्याउ ढुडु गर्ने, खाएपछि लगाइयो भने बिचबिचमा खाने, त्यो धेरैको बानी हुन्छ कि यहाँ, त्यो राम्रो होइन नि, घिन लाग्ने हुन्छ नि होइन र। अनि डकार्नु त भएन, त्यो पनि भएन। अनि भात खाँदाखेरि भातको कचौरामा त चम्चा यसरी मान्छेले गाडेर राख्ने चलन हुन्छ, चम्चाले भात खाने हो, चम्चा गाडेर राख्छ नि, गाडेर दिने, अथवा भातको कचौरामा चम्चा गाड्छ नि कसैले, बिचबाट भात निकाल्छ नि, बिचबाट खाल्टो बनाएर निकाल्ने, बिचमा चम्चा गाड्ने काम पनि नराम्रो हो, त्यो पनि गर्नु भएन। यहाँ पनि त्यही हो नि, नेपालमा पनि छेउछेउबाट निकाल्न पस्किनुपर्छ अथवा खानुपर्छ भन्छ नि, त्यसको कारण बिचमा खाली गर्नु हुँदैन, खाल्टो बनाउनु हुँदैन भन्छ नि त। कारण कोरियामा पनि त्यही हो। त्यो किन भन्दाखेरि यो भातको कचौरा छ, यहाँ खप्प चम्चा गाडेर राख्ने अथवा गाड्ने, त्यहाँबाट निकाल्ने हुन्छ नि, यो हुँदैन। यो भातमा चम्चा गाडेर भात खाना दिने राख्ने भनेको मरेको मान्छेलाई हो, जिउँदो मान्छेलाई होइन। अशुभ हुन्छ भन्छ कि, किन मरेको मान्छेलाई त अब ठिक्क रेडी बनाउनु पऱ्यो नि, चम्चा चम्चा गाडेर रेडी गरेर दिनु पऱ्यो नि त, अब खान सजिलो बनाउनु होइन।
त्यो मरेको मान्छेलाई चढाउने दिने बेलामा यस्तो गर्ने हो, जिउँदो मान्छेलाई होइन भन्ने हो है। ल यस्तो धेरै कुरा छ अब यो पालना गर्नुपर्ने कुरा। ल त्यसमा अब नभए भोलितिर म यसो भनिदिन्छु, हाम्रो नेपालको जस्तै अब यसलाई के भन्ने,
बाँकी छ
बाँकी छ र? हो र? ल ल ल, अब त्यसलाई अन्धविश्वास भनौँ कि के भनौँ, कोरियनहरूले पनि धेरै विश्वास यस्तो कुरामा गर्छन् क्या है। अब त्यस्तै छ, जस्तो अशुभ हुन्छ भनेर चाहिँ 4 नम्बर अङ्क प्रयोग गर्दैनन् होइन, अङ्क 4 प्रयोग गर्दैनन्। अनि ढोका ठेलामा टेक्नु हुँदैन भन्ने छ उनीहरूको, ढोकाको ठेलामा टेक्दैनन्। रातो मसीले, रातो रङले जिउँदो मान्छेको नाम लेख्नु हुँदैन भन्छ, रातो रङले जिउँदो मान्छेको नाम लेख्दैन होइन। उनीहरूले पनि त्यस्तो मान्ने गर्नेहरू धेरै छ। अब यहाँ जाउँ, कहाँनिर गएको थियो हामी? यो होइन छुरीको अनि
यता त छोपिहाल्छु नि।
ए छोची आन्सुमिता भनेर पढेको,
सिद्धिसक्यो तल।
अनि कहाँ बाँकी छ भनेको त? खुन शरीर छोची आन्सुमिता, आवाज निकाल्नु पनि राम्रो होइन भन्छ। ओम्सिकुल खानेकुरालाई चाहिँ मग्गी छने खानु अगाडि छाल मके सुमिदा राम्रोसँग खानेछु भन्ने, अनि थाहा मग्नु हुए सबै खाइसकेपछि चाहिँ छाल मगसुमिदा राम्रोसँग खाएँ अथवा मिठो गरी खाएँ मासिके मगसुमिदा भने पनि हुन्छ। यसलाई चाहिँ छाल मगसुमिदाको ठाउँमा मासिके मके सुमिदा भने पनि हुन्छ, राम्रोसँग खानेछु भनेर खाने। खाइसकेपछि छाल मगसुमिदा राम्रोसँग खाएँ मिठो गरी खाएँ भनेर भन्ने। त्यति भएपछि बनाएर दिने मान्छेलाई के हुन्छ, खुसी हुन्छ जस पाए नि होइन। रागो भनेर इन्सारुल हामीदा अभिवादन गर्ने अथवा शिष्टाचारको पालना गर्ने पनि गरिन्छ भन्छ, यसले गर्नु पर्यो। ल अब यो लेसन पढिसकेपछि तपाईँले के के जान्नुपर्छ, जान्नुभयो भन्दाखेरि 한국의 주거 문화 कोरियाको आवासको बसाइको संस्कृतिको बारेमा भन्न सकिन्छ। अनि 여러 나라의 음식 문화를 비교하여 말할 수 있다, विभिन्न देशको खानेकुराको संस्कृतिलाई तुलना गरेर भन्न सकिन्छ। 어떤 행위나 상태를 कुनै पनि कार्य अथवा अवस्थालाई 허락하는 표현을 अनुमति दिने अभिव्यक्ति, कुनै पनि कार्यलाई अथवा अवस्थालाई अनुमति दिने अभिव्यक्ति चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ। यो लेसन पढिसकेपछि यदि जान्नु पर्यो, जान्नुभयो होला। ल अब कोरियामा के के कुरा अशुभ छ, गर्न हुँदैन गर्दैन भन्ने कुरा भोलि म छुट्टै अलिकति लेखिदिउँला, यो अभ्यास गरेर आउनु। 27 च्याप्टरको मिनिङ पनि पढेर आउनु है सबैले, 27 च्याप्टरको भोलि। ल आज यति गर्ने।